थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।
लजाउनु
होइन, यहाँ बस्दा हुन्छ त, तिमी भित्तैमा बस्नु पर्ने।
गीत
प्रकाश किताब 4 अध्यायको 5 पद तपाईँ पढ्नु है। प्रकाश 4 अध्यायको 4 पद होइन, 5 पद मात्रै पढ्नु
4:5 4-5। अनि त्यस सिंहासनबाट बिजुली गर्जन र आवाजहरू निस्कन्थे। अनि त्यस सिंहासनका सामु आगोका सातवटा बत्तीहरू बलिरहेका थिए, जो परमेश्वरका सात आत्माहरू हुन्।
हुन्छ।
आमेन।
साथीहरूलाई प्रार्थना गरौँ ल। मेरा अतिथिजीवी सत्य मेरा धनी परमेश्वर, तपाईँ अनुग्रही दयालु प्रेमिलो परमेश्वर, तपाईँ अनुग्रहमाथि अनुग्रह गर्नुहुने, आज हामीलाई हरेक परिस्थितिमा, चाहे हाम्रो दुर्बलतामा होस्, चाहे हाम्रो कमजोरतामा होस्, चाहे हाम्रो मूर्खतामा होस्, आज हामीलाई बदला नलिने परमेश्वर तपाईँ हुनुहुन्छ। जस कारणले गर्दा तपाईँको उपस्थितिमा आज हामी यसरी आज प्रभु आउनलाई तपाईँले हामीलाई सहायता गर्नुभयो। हाम्रो दुर्बलतालाई तपाईँले ध्यान दिनुभएको भए, हाम्रो दुर्बलता कमजोरतालाई तपाईँले आज बदला लिनुभएको भए आज हामी यस ठाउँमा आउने योग्यका थिएनौँ, आज हामी सक्षम हुने थिएनौँ। तर महान परमेश्वरको अनुग्रह, अनन्तको प्रेम आज हामीप्रति राख्नुभएको कारणले गर्दा तपाईँ महान परमेश्वरले यसको सानी ठाउँ हुने ठाउँमा पनि तपाईँको आज महान मुक्ति उद्धारको कार्य तपाईँले गर्नुभयो। जस कारणले गर्दा तपाईँको प्रियहरूको साथमा मसुद्वारा पनि एउटा स्वर्गीय घराना तपाईँले गाभ्नु भएको कारणले गर्दा, एउटा मण्डलीमा तपाईँले गाभ्नु भएको कारणले गर्दा, एउटा दर्शन प्रकाशमा तपाईँले हामीलाई ल्याउनु भएको कारणले गर्दा आज यसरी तपाईँको उपस्थितिमा आइकन तपाईँसँग बिन्ती प्रार्थना गर्ने यो साहसैमा फ्यामिली प्रेयर गर्ने योग्यता तपाईँले यो समय मौका तपाईँले दिनुभएको लागि धन्यवाद दिन्छौँ। अनि यहाँ तपाईँ महान परमेश्वरले तपाईँको प्रियहरूलाई दाजु अकेला, दाजु अमन, अनिल, अनि यहाँ हाम्रो बहिनीहरू अनि दिदीहरूलाई सबैले तपाईँले बचाइकन आज राख्नुभएको कारणले गर्दा परिवार तपाईँले दिनुभएको कारणले गर्दा मसुदालाई पनि आइकन यो सङ्गति गर्ने मौका तपाईँले दिनुभएको लागि धन्यवाद दिन्छौँ। प्रभु तपाईँको उपस्थितिमा जो आनन्दको भरिपूर छ सो हामीले महसुस गर्न सकिरहेका छौँ। तपाईँ महान परमेश्वरले आज हामीलाई स्वर्गीय आनन्दको अनुभूति गर्ने मौका तपाईँले दिनुभएको छ, हामी धन्यवाद दिन्छौँ। आज फ्यामिली प्रेयरमा ल्याइकन प्रभु तपाईँले हामीलाई ल्याउनु भयो। अनि सम्म तपाईँले आफ्नो महान उद्देश्य योजना उत्पत्तिभन्दा अघिदेखि नै तपाईँले ठहर्नु भएको कारणले गर्दा आज यो मौका हामीले पाउन सक्यौँ। धन्यवाद भएको छ। वचन पढ्न सहायता गर्नुभयो। तपाईँको हातमा दिनुहोस् प्रभु। अब तपाईँ हामीसँग कसरी बातचित गर्न चाहनुभएको छ आत्मद्वारा अभिषेक गर्नु। स्वर्गदेखि आफ्नो स्वर्गीय आज प्रभु आज मन्ना दिइकन हामीलाई तृप्त तपाईँले गर्नुहोस्। मेरो ओठ जिब्रोलाई, मेरो ज्ञानलाई, मेरो समझलाई, मेरो मूर्खता तपाईँको हातमा दिनुहोस् प्रभु। तपाईँले नै आज मण्डलीमा तपाईँको प्रियहरूलाई चाहेको घटिको बेला तपाईँ मात्र प्रयोग गर्ने कामहोस्। प्रार्थना छ। ज्ञान समझ बुद्धि तपाईँ महान परमेश्वरका हुन्। तपाईँले नै सबका हृदय बुझ्ने परमेश्वर हुनुहुन्छ, जान्ने परमेश्वर हुनुहुन्छ। यसकारण सबको हृदयलाई तपाईँ जानिकन यहाँको आवश्यकतालाई मात्र पुरा गर्ने काम होस्। अन्धकारको शक्तिको कुनै पनि आज डिस्टर्ब ल्याउने जति पनि बाटोको कुरालाई तपाईँको सामर्थ्यता मान्छौँ, स्वर्गमा मान्ने काम होस्, ताकि हामी सेकैमा कुनै प्रकारको आज प्रभु आज बाटो आइकन सेकैलाई खल्लोपनादेखि आशिषविहीन हुनुदेखि तपाईँ हामीलाई बचाउनुहोस्। हामी आउन सकौँ, यहाँ तपाईँको उपस्थितिमा हामी तयार भएको साथमा आउन सकौँ, तपाईँको नागरिकमा काम गर्न सकौँ। प्रार्थना छ। अब बाँकी जनता परमेश्वरले निकाल्छौँ प्रार्थना गर्दै छोटो बिन्ती प्रार्थना प्रयास सुन्नु गर्नुहोस्। यहाँ चाहिँ हामीले फ्यामिली प्रेयरको लागि लिकन दुईवटा कुरालाई विशेष हामीले हेरिरह्यौँ है। हामी धेरै सबै कुराको बारेमा हेरिरहँदा चाहिँ एकदमै समय लाग्छ, त्यस कारण छोटो दुई तिनवटा कुरा मात्रै हामी यहाँ हेर्न चाहन्छु है। यहाँ सामदान र विशेष हामीले धूपवेदी बनाउने कुराहरूको बारेमा परमेश्वरले बताउनु भएको छ। अनि यो सामदान र धूपवेदी चाहिँ परमेश्वरको मन्दिरभित्र राखिने कुरा हो है। अनि परमेश्वरको मन्दिर चाहिँ तीन प्रकारले बनिएको छ भन्ने कुरा चाहिँ पुरानो नियममा हामीले पढ्छौँ होइन, जान्दछौँ। पहिलो चाहिँ एउटा त्यसलाई यार्ड अथवा चाहिँ मान्छेहरू जो पनि इजरायली जाति सबैजना बस्ने एउटा चाहिँ त्यसलाई आँगन पनि भनिन्छ, त्यो भाग हुन्थ्यो भने अर्को चाहिँ एउटा पवित्र स्थान हुन्थ्यो जहाँ चाहिँ यो सामदानहरू राखिन्थ्यो, बलि चढाइन्थ्यो त्यहाँ है, त्यहाँ चाहिँ पवित्र स्थान भन्थ्यो। त्यहाँभन्दा भित्रको ठाउँलाई चाहिँ महापवित्र स्थान भनिन्थ्यो है। त्यहाँ चाहिँ प्रधान पुजारी वर्षको एकपल्ट मात्र प्रवेश गर्थ्यो, त्यो पनि हातमा रगत लिएर जानु पर्थ्यो है। अब यो सामदानलाई चाहिँ त्यो पवित्र स्थानमा राखिएको थियो जहाँ चाहिँ धुपबत्ती बालिन्थ्यो। त्यो चाहिँ पुजारीको काम हो। पुजारी दुई प्रकारका हुन्थ्यो, एउटा चाहिँ प्रधान पुजारी, एउटा चाहिँ सामुद्री पुजारी भनौँ है। त्यो सामुद्री पुजारीको काम चाहिँ मान्छेको दुःख सुखहरू लिने होइन, अब कसले चाहिँ बलिदान चढाउनको लागि भेडा ल्याएको छ होइन, कसलाई मेलबली गरिदिनु पर्ने हो होइन, कसलाई धुपबत्ती चढाइदिनु पर्ने, कसलाई होमबलि गरिदिनु पर्ने, उनीहरूले त्यो सबै सोधेर त्यो अनुसार उनीहरूले के गर्थे, बलि गरिदिन्थे। त्यो चाहिँ पवित्र स्थानमा गरिन्थ्यो। तर चाहिँ महापवित्र स्थानमा चाहिँ सधैँ गरिँदैन थियो, त्यो चाहिँ वर्षको एकपल्ट मात्रै गरिन्थ्यो। यो कुरा चाहिँ जो सामदान राखिएको छ, धुपबत्ती राखिएको छ, यो चाहिँ मन्दिरभित्र राखिने कुरालाई बनाउने विधि चाहिँ परमेश्वरले यहाँ बताउनु भएको छ। यहाँ चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा मैले के भन्न चाहेको भने है, यो दुईटै कुरा बनाउँदा हुँदै परमेश्वरले सुनको प्रयोग गर्नु भन्नुभएको छ है। त्यो सुनले चाहिँ चाहे काठको वस्तु होस्, चाहे चाँदीको होस्, चाहे तामाको होस्, त्यसलाई पूर्ण रूपले मोहर्नु भन्छ। बाहिरबाट चाहिँ त्यो कुरा चाहिँ के नदेखियोस् अरे, बाहिर चाहिँ नदेखियोस्, काठ पनि नदेखियोस्, पित्तल पनि नदेखियोस्, फलाम पनि नदेखियोस्, तर के अरे मात्रै सुन नै सुन हुनु पर्यो है। पहिलो कुरा। दोस्रो कुरा चाहिँ त्यसलाई चाहिँ पिटेर बनाउनु भन्छ होइन। यहाँ चाहिँ हामीले 17 पदमा पढ्यो भने हेर्नु, पिटेर बनाउनु, त्यो सुनलाई पनि त्यत्तिकै बनाउनु होइन, त्यसलाई चाहिँ के पिटेर बनाउनु भन्छ। 17 पद पढ्नु त।
अनि तिनले चोखो सुनको एउटा सामदान बनाए। तिनले त्यो सामदान सुनारको काम अनुसार पिटेर बनाए।
हेर्नुहोस् है, पिटेर बनाउनु भनेको छ होइन। दोस्रो कुरा है, पिट्नु भनेको चाहिँ त्यसलाई चाहिँ तताइन्छ, तताएपछि त्यसलाई चाहिँ आकार बनाउनुको लागि के हुन्छ, पिटिन्छ। पिट्दा चाहिँ त्यसको मैला कुराहरू सबै के हुन्छ, निस्किन्छन् है। अनि तेस्रो कुरा चाहिँ के बताएको छ भने त्यो कुराहरू जो बनिसक्छ नि त्यसलाई चाहिँ के अरे मन्दिरभित्र ल्याउने कुरा है। अब यहाँ चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले एउटा सामदानको कुरा बताउनु भएको छ है। सामदान चाहिँ के हो भन्ने कुरा चाहिँ हामी पहिला बुझ्नुपर्छ। सामदान भनेको चाहिँ परमेश्वरको मण्डलीलाई भन्छ होइन। प्रकाश किताबमा आउनुहोस् त, यहाँ त्यो कुरा बताइएको छ। 1 अध्यायको 20 पद,
तिमीले मेरो दाहिने हातमा देखेका सातवटा ताराहरू
तिमीले मेरो हातमा देखेका सातवटा ताराहरू, हजुर दाहिने हातमा देखेका
दाहिने हातमा र सातवटा सुनका सामदानहरूको रहस्य।
सातवटा सामदानका सुनका रहस्यहरू भन्नुहोस् त।
ती सातवटा ताराहरू
ती सातवटा तारा चाहिँ सात मण्डलीका दूतहरू हुन् होइन।
सात मण्डलीहरूका दूतहरू हुन्
पढ्नु त्यसपछि
र ती सातवटा सामदानहरू जसलाई तिमीले देख्यौ सात मण्डलीहरू हुन्।
ती सातवटा सामदानहरू तिमीले देख्यौ, सात मण्डलीहरू हुन नि। अब यहाँ तपाईँहरूलाई बुझ्नुपर्ने कुरा के रहेछ, सामदान भन्ने के रहेछ, मण्डली रहेछ। अब मण्डलीलाई बनाउने तरिका त हामी जान्नु पर्यो नि होइन। यो मण्डली के बन्नुपर्छ अरे, निखुर सुनले। यो मण्डलीभित्र काठ देखिनु हुँदैन, यो मण्डलीभित्र के देखिनु हुँदैन, पित्तल देखिनु हुँदैन। यो मण्डलीभित्र के देखिनु हुँदैन अरे, फलाम देखिनु हुँदैन। जस्ट खालि के देखिनुपर्छ, सुन देखिन्छ। सुनले केलाई देखाउँछ, पवित्रतालाई देखाउँछ, चोखोपनलाई देखाउँछ है। प्रभुको मण्डली चाहिँ चोखो हुनुपर्छ, पवित्र हुनुपर्छ भन्ने कुरा यसले देखाउँछ है। अब यहाँ मैले चाहिँ भन्न खोजेको एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने मण्डली भनेको चाहिँ के अरे, तपाईँ र म होइन। परमेश्वर तपाईँ मलाई मण्डली बनाउनु भएको छ। पहिलो कोरिन्थी 3 अध्यायको 16 पदले पनि भन्छ, तिम्रो चाहिँ ख्रीष्टको चाहिँ के हो अरे, मन्दिर हो भन्छ। परमेश्वरले तपाईँ मलाई एउटा मन्दिर होइन है, है र ख्रीष्टको मन्दिर बनाउनु भएको छ र मण्डली परमेश्वरले तपाईँ मलाई बनाउनु भएको छ, जहाँ चाहिँ प्रभु हाम्रो साथमा के हुन्छ अरे, बास गर्नुहुन्छ होइन है। अब यो चाहिँ बास गर्ने मन्दिर चाहिँ के गर्ने बन्नु पर्यो अरे, सुनले बन्नु पर्यो है, त्यो पनि निखुर सुनले। सुन्नुहोस् है, तपाईँहरूमा चाहिँ केले बन्नु पर्यो अरे, सुनले, त्यो पनि निखुर सुनले। अनि मात्रै त्यो मन्दिर चाहिँ के हुन्छ, परमेश्वरको मन्दिरभित्र राख्ने सामदानको रूपमा के हुन्छ, तयार हुन्छ। त्यो मन्दिर है बिना सुनको वस्तु चाहिँ त्यहाँभित्र राख्न पाइँदैन, बुझ्नु नि। त्यहाँ चाहिँ काठहरू हालेर पनि त्यसलाई चाहिँ के हुन्छ, सुनले मोहरेको हुनुपर्छ। हामी पनि वास्तवमा हेर्दाखेरि काठले माटोले बनाएको व्यक्तिहरू हौँ है। आज हामी यस्तो व्यक्तिलाई परमेश्वर सुनले मोहर्न चाहनुहुन्छ होइन नि, सुनले मोहरेर चोखो बनाउन चाहनुहुन्छ। त्यसै कारण प्रभुले भन्नुहुन्छ पहिलो कोरिन्थी 1 अध्यायको 15-16 पदमा, म जस्तो पवित्र छु तिमीहरू पनि आफ्नो सबै रहनसहनमा के हुनु अरे, पवित्र हुनुहुन्छ। पढिदिनुहोस् त
16।
पहिलो पत्रुस 1 अध्याय 15-16 पद।
जसरी तिमीहरूलाई बोलाउनुहुने पवित्र हुनुहुन्छ,
जसरी तिमीहरूलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ
उसरी नै तिमीहरू पनि
उसरी नै तिमीहरू पनि
सबै प्रकार चालचलनहरूमा।
सबै प्रकारका चालचलनहरूमा पवित्र हुनु है। परमेश्वरले तपाईँलाई मलाई के भन्दै हुनुहुन्छ? उहाँ पवित्र हुनुहुन्छ अनि हामी पनि सबै रहनसहनमा के हुनु अरे? पवित्र हुनु है। रहनसहन भन्ने बित्तिकै बोली चाली, हाम्रो हिँडाइ डुलाइ बसाइ सबै कुरा आउँछ है। आज हामी चाहिँ मानिस जाति है, परमेश्वरले र नाशवान शरीर लिएर आएको व्यक्तिलाई पनि र सुनले मोहरेर के गर्न चाहनुहुन्छ? एकदम चोखो पवित्र बनाएर आफ्नो मन्दिरभित्र सजाउन चाहनुहुन्छ है। यो चाहिँ यो मौका प्रभुले तपाईँ मलाई दिनुभएको छ। किन परमेश्वरले सुनको प्रयोग गर्न चाहनुभयो भन्दा चाहिँ सुनमा आगो लाग्दा पनि के हुँदैन? नष्ट हुँदैन, झन् के हुन्छ अरे? चोखो हुन्छ। अनि तपाईँ मेरो काम पनि सुनसँग बाँधिएको छ होइन। पहिलो कोरिन्थी 3 अध्यायमा भन्छ, तिमीहरूको काम चाहिँ यदि घाँस पराल जस्तो छ भने के हुन्छ अरे? जलेर नष्ट हुन्छ भन्छ। आउनुहोस् त पहिलो कोरिन्थी 3 अध्याय 12 पद।
अब कुनै मानिसले त्यस जगमाथि सुन, चाँदी, रत्नहरू, काठ, घाँस, परालले बनाउँदै
कुनै मानिसले हजुर हजुर हजुर
लैजान्छ भने हरेकको काम प्रकट हुनेछ,
13 पद पनि
किनकि त्यो दिनले त्यो काम देखाउनेछ, किनकि त्यो आगोद्वारा प्रकट गरिनेछ। अनि हरेकको काम त्यो कस्तो किसिमको रहेछ भने आगोले जाँच गर्नेछ।
हेर्नुहोस् है, त्यो कुराहरू चाहिँ तपाईँ मेरो कामलाई चाहिँ, तपाईँ मेरो सेवकाईलाई चाहिँ, तपाईँले मेरो गरेको प्रभुप्रतिको कामलाई चाहिँ के गर्छ अरे? आगोले जाँचिनेछ। यदि तपाईँ र म चाहिँ सुनले मोहरेका छौँ भने के हुन्छ? हामी नष्ट हुँदैन, हाम्रो काम चाहिँ नष्ट हुँदैन है। तर त्यो के हुन्छ? झन् चमक दिँदै जान्छ होइन। तपाईँले चाहिँ हेर्दै जानुभयो भने हाम्रो भर्खर 13 पद पढ्यो, 14 पद, 15 पद, 16 पद जानु त, त्यसपछि हामीलाई के गर्छ? मन्दिरको रूपमा चाहिँ त्यहाँ प्रकट गर्छ।
कुनै मानिसको काम जो उसले त्यसमाथि बनाएको छ रहिरह्यो भने उसले इनाम पाउनेछ।
हजुर हजुर हजुर
कसैको काम जलिजान्छ भने उसले हानि भोग्नेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ, तर आगोबाट भएर उम्के जस्तो।
हजुर हजुर
तिमीहरू परमेश्वरका मन्दिर हौ
तिमीहरू परमेश्वरको मन्दिर, यही कामको सिलसिलामा ल्याएर परमेश्वरले के भन्नुहुन्छ? तिमीहरू परमेश्वरको मन्दिर हो,
र परमेश्वरका आत्मा तिमीहरूभित्र वास गर्नुहुन्छ।
परमेश्वरको आत्मा तिमीहरूभित्र वास गर्नुहुन्छ।
के यो कुरा तिमीहरूलाई थाहा छैन?
के यो कुरा तिमीहरूलाई थाहा छैन भनेर सोध्दैछ, प्रश्न गर्दैछ।
कसैले परमेश्वरको मन्दिर नष्ट गर्दछ भने
कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्दछ भने त्यसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ, किनभने
त्यसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ, किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ,
परमेश्वरको मन्दिर कस्तो हुन्छ अरे? पवित्र हुन्छ होइन।
पवित्र हुन्छ। जुन मन्दिर चाहिँ तिमीहरू हौ।
जुन मन्दिर चाहिँ तिमीहरू हो, हेर्नुहोस् है कस्तो अचम्म कुरा है। त्यो मन्दिर चाहिँ पवित्र हुन्छ, त्यो चाहिँ को हो अरे? हामी सबैजना। तर परमेश्वरले तपाईँलाई चेतावनी दिँदै हुनुहुन्छ, जसले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ त्यसलाई परमेश्वर के हुनुहुन्छ?
नष्ट।
नष्ट गर्नुहुन्छ। अब परमेश्वरको मन्दिर कसरी नष्ट गर्ने है? एउटा क्वेसन आउँछ नि मान्छेलाई होइन, हामी कसैलाई मान्छेलाई त मारेका छैनौँ, मन्दिरलाई गएर भत्काएको छैनौँ भन्छ। तर के भन्दैछ परमेश्वर वचनले? हामी आफै के हौँ अरे? परमेश्वरका मन्दिर हो। तपाईँले आफैलाई नष्ट गर्दै हुन्छ, त्यो परमेश्वरको मन्दिरलाई तपाईँले के गर्दै हुनुहुन्छ? नष्ट गर्नुहुन्छ। हामीले आफैलाई अब कसरी नष्ट गर्छौँ? आफूले आफूलाई कसरी नष्ट गर्छौँ? ल भन्नुहोस् त, कसले आफूलाई आफूलाई नष्ट गर्नु चाहन्छ? कसले चाहन्छ? काट्न नै चाहँदैन हो, अलिकति घाउ लागे पनि दबाई पानी गरिहाल्छौँ। तर पनि मैले चाहिँ परमेश्वरको मन्दिरलाई चाहिँ के छ अरे? नष्ट गरिरहेका छौँ। कसरी भन्दाखेरि पहिला पहिला एकजना बाबुले भन्नुहुन्थ्यो, पहिला पहिला चुरोटको खोलमा बाहिर के लेख्थ्यो अरे? धुम्रपान स्वास्थ्यका लागि हानिकारक। त्यो मान्छेले चाहिँ पढ्न छोडेको अरे। त्यसपछि के बिच्छी सर्पको नक्सा राखिदियो हो, त्यो पनि मान्छेले याद गर्न छोडेको। आजभोलि के राखेको छ थाहा छ?
क्यान्सर।
क्यान्सर, जिब्रो यस्तो घाउ भएको देखाएको छ हो। त्यो पनि मान्छेले के गर्छ? अझै पनि खाँदैछ है। त्यसले के गर्छ? शरीरलाई नष्ट गर्छ, गर्दैन? गर्छ गर्दैन भन्नुहोस् त। अनि हाम्रो शरीर को हो अरे? परमेश्वरको मन्दिर होइन। हामी खुवानी पनि खुवा, तपाईँले मेरो शरीरलाई त हामी के गर्नु हुँदैन? नष्ट गर्नु हुँदैन। एउटा प्रभुको दासले भन्नुहुन्छ, मलाई सुगर छ है, प्रार्थना गरिदिनु भन्छ अरे, अनि चिनी खाएको खाइ गर्छ अरे क्या होइन। अनि यसको मतलब के भयो? प्रार्थना त गर्नु भनेर सुगर चाहिँ किन खानु नि फेरि होइन? नखानु नि सुगर, आफ्नो शरीरलाई चाहिँ असर गर्छ भने होइन। हामी मान्छे यस्तो हुन्छ, जति जति हामी के गर्छौँ, आफ्नो शरीरलाई खराब गर्छ भने जान्दा जान्दा पनि हामी के गरिरहेका हुन्छौँ, कुरा खाइरहेको हुन्छ, हाम्रो शरीरलाई चाहिँ नष्ट गरिरहेको हुन्छ। तपाईँले यो आज यो मात्र होइन, योभन्दा बेसी चाहिँ पापले गर्दा हाम्रो शरीरलाई के गर्छ, नष्ट गर्छ, भित्रैभित्रै कुहाइदिन्छ पापले गर्दा। बुझ्नु नि, कतिजना मान्छे झुन्डिरहेको हुन्छ, कारण किन? पापले गर्दा। यो अवस्थामा चाहिँ हाम्रो अङ्कल भन्नुपर्छ, पाउल पनि पुग्नु भएको थियो। पाउलले के भन्छ, मेरो हाय यो मेरो दुःख दिने शरीरदेखि मलाई कसले छुटकारा देला भन्छ। आउनुहोस् त रोमी किताब 7 अध्यायको 24 पद।
हाय, म कति अभागी मानिस!
हाय भन्दैछ त, हाय म कति अभागी मानिस,
कसले मलाई यस मृत्युको शरीरबाट छुटकारा देला?
कसले मलाई यो मृत्युको शरीरदेखि छुटकारा देला। हाय भनेको धिक्कार भनेको हो नि, हाय भनेको त राम्रो सुनिन्छ नि, तर धिक्कार भन्छ नराम्रो सुनिन्छ। खासमा चाहिँ धिक्कार भनेको हो नि, धिक्कार मलाई, म अभागी मान्छे, यो मेरो नाशवान शरीरदेखि, यो मृत्युको शरीरदेखि कसले मलाई छुटकारा देला। बिचरालाई चाहिँ आपद परिरहेको, शरीरले दुःख दिइरहेको छ होइन। आज हामी पनि यस्तै अवस्थामा छ, के गरौँ कसो गरौँ भनेर हामी के गर्छौँ, के अरे झुन्डी पठाउँछ कति मान्छेहरू, कोहीले के अरे दबाई खाइपठाउँछ, स्लिपिङ ट्याब्लेट खाइपठाउँछ है। आज यो किन दाउदले के अरे पाउलले यो किन भन्यो भन्दा चाहिँ तपाईँले माथि पढ्नुहोस् त, पापले गर्दाखेरि त्यसले भन्छ जे कुरा असल छ म त्यो गर्छु भन्छ, तर गर्दिनँ। तर मैले जे कुरा गर्दिनँ भन्छ त्यही के गर्छु अरे, गर्छु भन्छ। हेर्नुहोस् त,
किनकि
हजुर कति पद पढ्नु?
किनकि हामी जान्दछौँ।
हजुर पढ्नुहोस् त,
किनकि जुन असल कुरा म चाहन्छु त्यो म गर्दिनँ, तर जुन खराब कुरा म चाहदिनँ त्यही म गर्दछु।
हजुर 19 पद पढ्दै हुनुहुन्छ। हजुर हजुर 20 पद पनि पढ्नु।
अब जुन कुरा म चाहदिनँ त्यही गर्दछु भने त्यो गर्ने चाहिँ म होइन रहेछु, तर पाप पो रहेछ।
पाप पो रहेछ। हेर्नुहोस् है, पाउलभित्र पाप भएको कारणले गर्दा ऊ पनि के गर्दैछ, अतालिँदैछ, अब के गरौँ कसो गरौँ भइरहेको छ। तपाईँहरू पनि त्यस्तै अवस्था पुग्छु कि तपाईँ मेरो भित्र चाहिँ के छ अरे, पाप छ भने म असल गर्छु भन्छ है, यो खराब म गर्दिनँ भन्छ, तर पनि मान्छे त्यही गरिरहेको छ है। तर त्यो चाहिँ केले गर्दा अरे, पापले गर्दा। अनि त्यो पापले गर्दा तपाईँ मलाई के लाग्छ, मर्नु मन लाग्नुहुन्छ, कोही नबोल्नु मन लाग्छ, सेवा गर्नु मन लाग्दैन पापले गर्दाखेरि हो, सङ्गति गर्नु मन लाग्दैन पापले गर्दाखेरि। किनभने परमेश्वर वचन भन्छ तिमीहरूको पाप र अपराधले गर्दा परमेश्वरदेखि तिमीहरूको दूरी के अरे बढाइदिएको छ, टाढा लगाइदिएको छ। परमेश्वरदेखि टाढा हुनु भनेको तपाईँको के अरे पाप भएको कारणले गर्दा है। अब मैले चाहिँ भन्न खोजेको परमेश्वरले तपाईँलाई मलाई चाहिँ मन्दिर बनाउनु भएको छ, त्यो मन्दिर चाहिँ के हुनुपर्छ, पवित्र हुनुपर्छ। अर्को कुरा के भन्दाखेरि पिटेर बनाउनु पर्छ भन्छ, कुटेर बनाउनु पर्छ भन्छ है। कुट्नु पिट्नु भन्नु त राम्रो कुरा त होइन है वास्तवमा है, तर किन कुट्नु पिट्नु पर्यो है? किनभने ख्रीष्ट येशूको रूपमा ढालिनुको निम्ति तपाईँलाई के हुनुपर्छ, कुटाइ खानुपर्छ, पिटाइ खानुपर्छ हो। रोमी 8 अध्यायको 29 पदले भन्छ ख्रीष्ट येशूको रूप भनेर बताएको। त्यहाँ पढ्छु त रोमी 8 अध्याय 29 पद।
किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो, उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर
किनभने हजुर आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर
उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो।
हजुर पहिले नै ठहराउनु पनि भयो। हेर्नुहोस् है,
यसैले कि उहाँ चाहिँ अनेकौं भाइहरूको बीचमा जेठा हुन्।
हेर्नुहोस् है, हामीलाई चाहिँ किन पिटेर बनाउनु पर्यो? मन्दिरमा बनाउने सामदानलाई सिगार्नको निम्ति त्यो सुनलाई किन पिट्नु पर्यो भन्दा चाहिँ उहाँको रूपमा, उहाँको पुत्र येशू ख्रीष्टको रूपमा ढालिनको निम्ति। हेर्नुहोस् है, हामी मन्दिर मात्रै बनाएर चाहिँ काम छैन, सामान मात्रै बनाएर काम छैन, तर हामी उहाँको पुत्र येशू ख्रीष्टको रूपमा चाहिँ के हुन्छ, ढालिनुपर्छ। यसै कारण प्रभु भन्नुहुन्छ जस्तो मन ममा थियो त्यस्तै तिमीहरूलाई पनि होस् भनेको मतलब उहाँको रूपमा ढालिनु। कतिमा लेखेको छ? फिलिप्पी किताब 2:5 होइन, पढ्नुहोस् त।
ख्रीष्ट येशूमा जुन मन थियो, त्यही मन तिमीहरूमा पनि होस्।
हजुर, ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्। ख्रीष्ट येशूको मन कस्तो थियो त है? अब त्यो कुरो जान्नु पर्यो हामीले, होइन? ख्रीष्ट येशूको मन कस्तो थियो भन्दा चाहिँ तपाईँले माथि 4 5 1 2 3 4 पद पढ्नुहोस् त, त्यहाँ बताइन्छ प्रभु ख्रीष्टको मन कस्तो थियो भनेर। पढ्नुहोस् त यसैको 2 1 2 3 4 पद।
यसकारण यदि ख्रीष्टमा कुनै उत्साह, यदि प्रेमको कुनै सान्त्वना आदि आत्माको कुनै सङ्गति यदि कुनै कोमल माया र कृपाहरू छन् भने तिमीहरूले एकै मनका भएर, एउटै प्रेम राखेर, एकै चित्तको भएर, एउटै कुराको चिन्ता गरेर
हजुर हजुर, एकै मनका भएर, एउटै प्रेम राखेर, एउटै चित्तको भएर, एउटै कुराको चिन्ता गरेर
मेरो आनन्द पुरा गरिदेऊ।
मेरो आनन्दलाई पुरा गरिदेऊ।
आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले
आपसी विरोध, खोक्रो प्रशंसाको कारणले केही पनि नगर,
केही पनि नगर र मनको नम्रताको कारणले
मनको नम्रताको कारणले
एकले अर्कोलाई आफूभन्दा असल ठानोस्।
एकले अर्कालाई आफूभन्दा असल ठानोस्। हैन? 4 पद,
हरेकले आफ्नै कुराहरूलाई मात्र होइन,
हरेकले आफ्नै कुरालाई मात्र होइन,
तर हरेकले अरूका कुराहरूलाई पनि ध्यान देओस्।
हरेकले अरूको कुरालाई पनि के गर्नुहोस् अरे, ध्यान दिनुहोस्। यो चाहिँ ख्रीष्टको मन हो है, बुझ्नु नि? ख्रीष्टको मन, ममा जे जुन मन छ त्यही तिम्रो पनि होस् भनेर प्रभुले भन्नुहुन्छ। यसको मतलब उहाँको रूपमा हामी ढालिनको निम्ति ख्रीष्टको मन हुनु के छ, जरुरी छ। ख्रीष्टको मन हुनुको लागि कतिवटा कुरा पढ्यो हामीले है। यो कुरा एक्सप्लेसन, यसको चाहिँ अब एक्सप्लेनेसन गर्नु भने धेरै टाइम लाग्छ। म तपाईँलाई बुझा बुझा बताउँछु। एउटा भन्छ एक पदमा ख्रीष्टसँग कुनै उत्साह है, हामीले एकअर्कालाई चाहिँ के गर्नु सक्नुपर्छ, उत्साह दिन सक्नुपर्छ। पहिलो कुरा के को लागि? पाप गर्नलाई उस्काउने होइन नि, फेरि उत्साह दिनु भन्दा पाप गर्न उस्काइदिन्छ कति मान्छेले हो, अनि मान्छे पापमा चाहिँ गर्छ, फसाइदिन्छ। तर प्रभुको कामको लागि हामी के गर्नुपर्छ, उत्साह दिनुपर्छ है। कसले राम्रो काम गर्दैछ भने प्रभुको सेवा गर्न खोजेन, तपाईँले उत्साह दिन सक्नुपर्छ उनीहरूलाई है। आज हामी कतिजना कस्तो हुन्छौँ, बल्ल बल्ल चाहिँ सेवा गर्न थालेको हुन्छ, तैँले गरेको यस्तो भएन उस्तो भएन भनेर उल्टो झन् के गर्छ, निराश बनाइदिन्छ। हामी त्यस्तो गर्नु हुँदैन है। अनि कतिले गिटार बजाउने, खैँजडी बजाउने, तबला बजाउने सिक्दै गरेको हुन्छन्, सेवा बजाउनै दिँदैन तिनीहरूले, ए गीत बिग्रिन्छ भनेर पठाउँछ, अनि कहिले सिक्ने होइन? आज यस्तो हामीले चाहिँ के गर्नुपर्छ, उत्साह दिँदै जानुपर्छ। सेवा वचनको सेवकाईमा, भिजिटिङको सेवकाईमा हामीले के गर्नुपर्छ, उत्साह दिनुपर्छ। प्रभुको कामको लागि हामीले के गर्नुपर्छ, उत्साह दिनुपर्छ। प्रभुले पनि सधैँ आफ्नो चेलाहरूलाई के दिन्थ्यो, उत्साह दिन्छ। प्रार्थना गर न हौ, मसँग प्रार्थना गर, कतिचोटि बोलाउनु भएको सुनेको होइन है। प्रभुले जाऊ तिमीहरू गएर प्रचार गर, दुष्टात्मा निकाल भनेर चाहिँ मत्ती 10 अध्याय उनीहरूले पठाउनु भयो होइन। उनीहरूले गएर त कति खुसीको साथमा आएर भने हामीसँग त दुष्ट आत्मा पनि हाम्रो काबुमा भयो भनेर उनीहरू आए होइन। आज त्यो भनेको छुट्टै कुरा छ। तर मैले भन्नु खोजेको चाहिँ हामीले चाहिँ पहिला के हुनुपर्छ, उत्साह दिन जान्नुपर्छ हामी विश्वासी भएर, निराश पार्नु हुँदैन कहिले विश्वासीहरूलाई है। सानो गल्ती गर्छ त्यही गल्तीलाई नै हामी घरिघरि भनिभरि के गर्छौँ, काम नगर्ने, त्यो के भन्छ टेम्पर भन्छ नि, टेम्पर बनाइदिन्छ अनि त्यसलाई चाहिँ कुट्न थाल्यो भने त फुट्छ भने टेम्पर भएको कुरा चाहिँ बाँगिँदैन। त्यो चाहिँ के हुँदैन, एकपल्ट टेम्पर भएको सामानलाई फेरि तताएर तपाईँले चाहिँ त्यसलाई कुटेर सेपमा ल्याउन चाह्यो भने आउँदैन, त्यो के गर्छ, टुटिजान्छ, टुटिजान्छ। हामी त्यस्तै बनाइसक्यो विश्वासीलाई। सानो कसैले गल्ती गरोस् त सबैले त्यसै कुरा मात्रै गरेको, ए यस्तो यस्तो बाउ पनि त्यस्तै थियो र छोरा यस्तो भयो भन्छ, कहिले आमा यस्तो थियो र त छोरी यस्तो भयो भन्छ, भनिपठाउँछ। हामीले त्यस्तो कुरा गर्नु हुँदैन कहिले पनि होइन। तपाईँलाई मैले सानो उदाहरण दिन्छु। मैले भनेको चाहिँ त पापलाई चाहिँ तपाईँले ढाकेर लुकाएर राख्नु भन्नु खोजेको त होइन, तर चाहिँ तरिका हुन्छ त्यसलाई पनि सम्झाउने होइन, उत्साह दिने तरिका पनि हुन्छ है। एउटा चाहिँ उदाहरण मैले तपाईँलाई के दिन चाहन्छु भने, मोसाले चाहिँ अर्को एउटा अन्यजाति स्त्री बिहा गरेर ल्याए, सबैलाई थाहा छ त्यो कुरा। अनि उसको दाजु हारुन र उसको दिदी मरियमले के गरे, खराब देख्यो, खराबै थियो त्यो होइन, अन्यजाति बिहा गर्नु हुन्थेन, खराबै थियो। त्यो अनुसार जानेर उनीहरूले के गरे, मोसाको विरोध गरे, तिमीले यस्तो गर्न नहुने है, हामी चाहिँ एउटा इजरायल जाति अन्यजाति बिहा गर्नु, तिमीले के गर्यौ भनेर चाहिँ विरोध गर्दा चाहिँ के भयो, परमेश्वरले उल्टो हारुन र मरियमलाई चाहिँ के भन्नुभयो, दण्ड दिनुभयो।
उल्टो।
मरियम चाहिँ के भयो, सधैँभरि कोरी हुनु पऱ्यो होइन। त्यो त प्रभुको काम हो नि। प्रभुलाई थाहा थिएन मोसाले चाहिँ अन्यजाति बिहा गर्यो भनेर थाहा थिएन र? थाहा थिएन। प्रभुले आफ्नो टाइममा चाहिँ बदला लिनुहुन्थ्यो होइन, प्रभुले बदला लिनु भएको थिएन। मोसाले चाहिँ त्यो पत्थरमा चाहिँ आज्ञा मात्र दिनु भन्दा चाहिँ वृद्ध लहर हानिदिनु होइन। अनि मोसालाई प्रभुले के भन्नु, तिमी कनान देशमा के गर्नु सक्दैनौ, जानु सक्दैन। परमेश्वरले आफ्नो काम आफैले आफ्नो प्रकारले के हुन्थ्यो, बदला लिनु हुन्थ्यो। तर मान्छेले त्यहाँ खडा गरेर के अरे विरोध गर्ने कुरा चाहिँ होइन, त्यसलाई के गर्नुपर्छ, सम्हालेर लान सक्नुपर्छ। गल्ती नगर्ने संसारमा कोही छ? कोही छ? के हामीहरूमध्ये कसैले गल्ती गरेको छैन अहिलेसम्म? गल्ती गरेको छैन भन्नुहुन्छ भने के गर्छ तपाईँले? परमेश्वरलाई झुट तुल्याउँछ भन्छ। पहिले यूहन्ना किताब 2 अध्यायको 9 पद, 1 अध्यायको 9 पद होइन, पढ्नुहोस् त्यो पद साह्रै मनपर्छ मलाई। यदि हामीमा चाहिँ पाप छैन भने हामी भन्छौँ भने हामी झुट
पहिलो
पहिलो यूहन्ना 1 अध्यायको 8 9 कति पदमा छ?
हामीसँग पाप छैन भनी हामी भन्छौँ भने
पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी आफूलाई धोका दिन्छौँ,
हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन।
हामीमा सत्य हुँदैन है। अनि 10 पद पनि
हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुट तुल्याउँछौँ र उहाँको वचन हामीमा छैन।
हजुर हामीमा झुट तुल्याउँछौँ, उहाँको वचन हामीमा छैन। हेर्नुहोस् है, कस्तो सुन्दर कुरा भन्दैछ। यदि तपाईँले मैले चाहिँ पाप गरेको छैन, त्यसले मात्रै पाप गर्दैछ भने हामी औँला ठडाइ ठडाइ गर्छौँ भने तपाईँ ममा के छैन अरे? परमेश्वरको वचन छैन। दोष लाउने काम तपाईँ मेरो होइन। तपाईँ मेरो काम चाहिँ के अरे? उत्साह दिने। त्यो पाप गर्नलाई उत्साह दिने होइन, तर त्यो पाप छुटाउनको लागि के हुनुपर्छ? हामीले उत्साह दिन सक्नुपर्छ है। पहिलो कुरा त्यो है, ख्रिस्टको मन चाहिँ त्यस। अर्को चाहिँ प्रेमको कुनै सान्त्वना हामी के हुन्छ दुखी गरिब होइन, जो चाहिँ त्यस्तो पापबाट फसेर चाहिँ एकदमै चिन्ता पिरमा छ होइन, आज कति चाहिँ समस्या फसेका छ, त्यसलाई प्रेमको सान्त्वना दिन सक्नुपर्छ हामीले, होइन? आज हामी प्रेमको सान्त्वना दिन जान्यौँ भने साँच्चै नै के हुन्छ, धेरैजना हाम्रो वरिपरि हुन्छ, हो कि होइन? गाली गर्नेको पछाडि कोही लाग्छ? लाग्छ कोही? लाग्दैन है। जसले चाहिँ प्रेम गर्छ, अरू मान्छेले के कुरा गर्नु, कुकुर बिरालोले जसले खाना दिन्छ त्यसै बसिरहेको होइन र? जो खाँदैन लात्ती मात्रै हालेको कुकुरले बिहानै त्यसलाई देख्नु हुँदैन, अगाडिबाट चाहिँ के गर्छ, राखेर पनि भुक्छ। जसले चाहिँ तर्क गर्छ कुकुरको त यसो मान्छे त झन् हो नि, प्रेम देखाउन सक्नु पऱ्यो नि मान्छेले होइन। गाली गर्ने कराउने कहाँ आउँछ, कहाँ सेवामा आउँछ विश्वासहरू गाली गर्ने कराउन गर्न थालेपछि होइन। आज प्रेमको सान्त्वना हामी मण्डलीमा हामी दिन सक्नुपर्छ। त्यसो बाउहरूले होइन, दाजुहरूको कर्तव्य हो सानोहरूलाई चाहिँ के गर्नु, सान्त्वना। त्यसै कारण हामी सबैजना बाउहरू भइसकेका व्यक्तिहरू यहाँ छौँ होइन, दाजु नआए पनि हो। त्यस कारणले गर्दा हामी सबैको कर्तव्य हो एकले हामीले के एक अर्कालाई प्रेमको सान्त्वना हामी दिन सक्नुपर्छ। यो चाहिँ ख्रिस्टको मन, कोमल माया भन्छ होइन, ए आत्माको कुनै सङ्गति भन्छ होइन, आत्माको सङ्गति। हिजो अस्ति पनि मैले भनेको थिएँ, सङ्गति भनेको चाहिँ के अरे, दुईवटा शब्द मिलेर बनेको छ, सङ्ग प्लस गति हो। सङ्ग भनेको साथमा, गति भनेको हिँड्नु। यो वैज्ञानिकको पनि एउटा चाहिँ सूत्र मलाई आउँछ क्या, वैज्ञानिकको भन्छ नि होइन, काम के भन्छ थाहा छ, F into D equal to W होइन, F into D equal to W, त्यसलाई चाहिँ विज्ञानले काम भन्छ। एफ भनेको चाहिँ फोर्स भनेको, डी भनेको डिस्टेन्स भनेको। तपाईँ दिनभरि भारी बोकेर बस्यो भने त्यसले विज्ञानले के भन्दैन, काम भन्दैन, तर बोकेर हिँड्नुपर्छ, अनि त्यसलाई मात्रै विज्ञानले के भन्छ, काम भन्छ। यही प्रकारले तपाईँको सङ्गति पनि के भन्छ, साथमा हिँडेको हुनुपर्छ। एक ठाउँ बसेर सङ्गति हुँदैन, तपाईँ घरमा मात्रै बसेर मात्रै सङ्गति गरेर चाहिँ हुनु काम छैन, हिँडेको हुन्छ, दूरी पार गरेको हुनुपर्छ, दुःख गरेको हुनुपर्छ, खुट्टा चलाएको हुनुपर्छ है, शरीर चलाएको हुनुपर्छ सङ्गतिको लागि। अनि सङ्गतिमा हिँड्नेहरू चाहिँ के हुनुपर्छ अरे, मेलमिलाप एकतामा हुनुपर्छ। मैले उदाहरण जाने एउटा मात्रै भन्न मन लागेको उदाहरण, हिजो नाइट बसमा आएँ होइन, नाइट बस सबै मान्छेहरू थिए त्यहाँ, कोही कहाँ जाने कहाँबाट चढेको सबै गएको, हामी सङ्गति एउटै बसमा आएको नि, तर मेरो उनीहरूसँग सङ्गति भयो भन्नु मिल्छ? मिल्दैन। उनीहरू कहाँबाट आए, कहाँ चढे, कहाँ झरे मलाई थाहै छैन, उनीहरूको नाम पनि थाहा छैन। त्यसलाई सङ्गति भन्दैन। तर सङ्गीत भनेको के, सङ्गति भनेको के हो? साथमा हिँड्ने, दुःख सुख बाँड्ने होइन, दुःख सुखमा सहायता गर्ने होइन, दुःख सुख समस्या परिस्थितिमा एकले अर्कोलाई डोराएर हिँड्नेलाई चाहिँ के भन्छ, सङ्गति भन्छ। यो सङ्गति चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो मण्डलीमा। हामी आफै एक्लै चाहिँ दौड्न सक्दैनौँ मण्डलीमा है। ख्रिस्टले दौड भनेको चाहिँ यो 100 मिटरको दौड होइन अरे क्या, त्यो बोल्ट दौड हुन्छ नि, बोल्ट उसन बोल्ट होइन, सबभन्दा स्पिड त अब त्यो दौड्ने स्पिड के अरे 100 मिटरको। त्यो दौड होइन, त्यो त के एकले अर्कालाई उछिनेर दौडिन्छ। तर विश्वासीको दौड भनेको के हो थाहा छ हजुर? सामूहिक त्यो एउटा हुन्छ नि के अरे
रिले
होइन म्याराथन हुन्छ नि, त्यो एउटा चाहिँ प्रोग्राम बनाएको हुन्छ क्या, जो पनि दौड्नु पाउँछ त्यहाँ है, बुढा खाडा सबै दौडिन्छ। हो त्यो दौड एक्लो अर्कालाई समात्दै दौड्नुपर्छ त्यहाँ होइन। तपाईँ सोच्नुहुन्छ ल म एक्लो आएर मेरो प्राइज पाउँछु, सक्नुहुन्न, त्यो लामो लामो दौड हुन्छ, ए 4-5 घन्टाको दौड हुन्छ, कोही एक दिनको दौड हुन्छ, कहाँदेखि कहाँ पुग्ने दौड हुन्छ, तपाईँ एक्लै हिँड्न सक्नुहुन्न त्यहाँ है। हामी विश्वास भनेको एक्लो अर्कालाई बोकेर दौडाएर हिँड्ने दौड हो, यसलाई चाहिँ सङ्गति भन्छ। तपाईँ एक्लै स्वर्ग जानु होला है, एउटा परिवारमा एकजना स्वर्ग जानु होला, तपाईँको श्रीमती तपाईँको छोराछोरी संसारमा छुटेको तपाईँ चाहनुहुन्छ र? कसैले चाहन्छ? हामी खाना खाँदाखेरि त आफ्नो श्रीमती आफ्नो छोराछोरीलाई याद गर्छौँ होइन। स्वर्ग जस्तो ठाउँमा तपाईँ स्वर्ग एक्लै जानुभयो, तपाईँको श्रीमती तपाईँको श्रीमान छोडे है, राम्रो कुरा होइन। तपाईँले आफ्नो श्रीमान आफ्नो श्रीमतीलाई डोराउनुपर्छ, त्यसलाई चाहिँ सङ्गति भन्छ। तपाईँको परिवारलाई तपाईँले डोराउनुपर्छ, त्यो हो सङ्गति भनेको। तपाईँ एक्लै चाहिँ जानुहोस् स्वर्गमा, के फाइदा भयो तपाईँको सब परिवार? धनी मान्छे के हो, किन तडपिए थाहा छ तपाईँलाई? आफ्नो 4जना दाजुभाइको लागि, 5जना दाजुभाइको लागि भन्छ, अब्राहम पिता मेरो घरमा चाहिँ अझै 5जना भाइहरू छन्, यहाँ नआऊ भन्छ उसले है। आज स्वर्ग गएको भए पनि त्यस्तो त हुन्थ्यो होला नि। मेरा भाइहरू के छन्, संसारमा उद्धार मुक्ति पाएका छैनन्, प्रभु पठाइदिनुहोस् न भनेर तडप्ने के फाइदा भयो त्यसो है। त्यस कारणले गर्दा सङ्गति भनेको चाहिँ यस्तो प्रकारको हामी एकले अर्कालाई बोकेर लानुपर्छ, डोराएर लानुपर्छ है। तपाईँ म मात्रै बाँचेर चाहिँ काफी छैन, हाम्रो सन्तानहरू के गर्छ, बाँच्दै जानुपर्छ। यो सङ्गति तपाईँले मात्रै उद्धार मुक्ति पाएर चाहिँ काफी छैन, मतलबी हुन्छ है, याद गर्नु है। तपाईँले मात्रै उद्धार मुक्ति पाउनुभयो, तपाईँको सन्तानले उद्धार मुक्ति पाएको छैन भने यो मतलबी हो है। त्यसको लागि तपाईँले के गर्नुपर्छ, एकदमै प्रयास गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, भिजिट गर्नुपर्छ, वचन सुनाउनुपर्छ, प्रेम देखाउनुपर्छ, अनि मात्रै उनीहरू के गर्छ आउँछ। एकपल्ट दुईपल्ट सुनाए सुन्दैन भनेर छोडिदिनु हुँदैन कहिले पनि है। यस कारणले गर्दा हामीलाई चाहिँ के चाहिन्छ भने प्रेमको सङ्गति होइन, आत्माको कुनै सङ्गति होइन, कोमल माया कृपाहरू गर्नु सक्नु पर्यो है, एउटै मनका हुनु पर्यो, एउटै प्रेम हामीले राख्नु पर्यो है, अनि चाहिँ एउटै चित्तको पनि हुनु पर्यो है।
आत्माको
हामी चित्तमा पित्त देखाउने मान्छेहरू कि होइन, यसरी चित्तमा पित्त देखाउँछ सानो सानो कुरा। विश्वासीलाई अविश्वासीले चाहिँ ढुङ्गा हान्यो पनि सहन्छ अरे, विश्वासीलाई चाहिँ गुलाबको फुलले हान्यो भने त्यो दुखाउँछ अरे, त्यो दुखाइहाल्छ विश्वासीले हो। आज यस्तो हामी विश्वासीहरू यस्तो हुनु, सानो गुलाबको फुलले बुत्त हान्यो भने उसको चित्त चाहिँ पित्त भइहाल्छ है। आज हामी यस्तो गर्नु भने चित्त पनि हामी के हुनुपर्छ अरे, एउटै हुनुपर्छ हो। अनि सबै कुरा सबैजना एउटै कुराको के हुनुपर्छ, हामी चिन्ता लिनुपर्छ होइन। हामी सबै मण्डली भइसक्यो, मण्डलीको एउटै चिन्ता लिनु पर्यो होइन, सङ्गतिको चिन्ता लिनु पर्यो, प्रभु घरको चिन्ता लिनु पर्यो होइन, सुसमाचार सुनाउनेको चिन्ता लिनु पर्यो, नयाँ आत्मा बचाउनेको चिन्ता लिनु पर्यो है। यो चिन्ता तपाईँ मेरोमा चाहिँ हुनुपर्छ। यो कुरा सबै हेर्दै धेरै हुन्छ। तपाईँले चाहिँ हामीले यहाँ फोर्सको कुराको घमण्डको लागि गर्नु भएन, एकले चाहिँ अरूलाई चाहिँ के गर्नु सक्नु पर्यो, श्रेष्ठ ठान्न सक्नु पर्यो। यो सबभन्दा गाह्रो कुरा है, हामी विश्वासीको लागि सबभन्दा गाह्रो कुरा। हामीले एकले अर्कालाई आफूभन्दा असल ठान्न सक्दैनौँ। त मभन्दा नजान्ने हो, मभन्दा पछिको विश्वासी हो, ए त्यो मात्रै भन्छ हामी कहिले पनि यो चाहिँ मभन्दा राम्रो छ, राम्रो गर्दैछ भनेर हामी भन्न सक्दैन। यो चाहिँ विश्वासीको सबभन्दा कमजोर। तर ख्रिस्टको मन हुनेहरूले चाहिँ एकले अर्कालाई के गर्नुपर्छ, श्रेष्ठ ठान्नुपर्छ। अनि आफ्नो कुरा मात्रै अगाडि राख्नु हुँदैन कहिले पनि भन्छ होइन। हरेकले आफ्नै कुरालाई मात्र होइन, तर हरेकले अरूको कुरालाई पनि के गर्छ अरे, ध्यान दियोस् भन्छ। हामी त बाह्रै गोरुको ए कति कति गोरुको 12 टक्का भन्छ नि, हजुर मेरो गोरुको है, भन्नु भुलिहालेछु कि मेरै गोरुको 12 टक्का भन्छ है।
मेरो बारे मेरो।
उसले भनेको त भयो भयो भएन भने मण्डलीमा छुट्याइदिन्छ भन्छ कतिजनाले त हो। म कति सुनेको छु, उसले भनेको भयो भने भयो भयो, भएन भने मण्डलीको भाग भयो है। आज हामी यस्तो हुन्नौँ, तर हामीले अरूको कुरालाई चाहिँ के सक्नुपर्छ, ध्यान दिन सक्नुपर्छ। साँच्चै के उसले असलको कुरा गर्दैछ कि हामीभन्दा पनि सानो भएर पुरा नयाँ भएर पनि गर्न सक्छ होइन। असल कुरा हामी जसबाट पनि लिन सक्छौँ होइन हो। हामीले यो कुरा नजाने कारणले गर्दा जो सानो छन्, भर्खरका छन्, उनीहरूलाई हामी के गर्दैनौँ, साँच्चै भन्नु दिँदैनौँ। त्यस्ताहरूलाई त हामीले उनीहरूको कुरा त परै परै राखिदिन्छौँ। हामी के सुरुदेखि स्याहारेको हो, यो मण्डली सुरु गरेको हामी हो, अब कुरा त त्यहाँ पुग्छ है। र हामीले चाहिँ एकअर्काको कुरालाई के सक्नुपर्छ, ध्यान दिनुहोस्। त्यस्ताहरूको मन मात्रै ख्रिस्टको मन हुन्छ है, याद गर्नु। ख्रिस्टको मन जस्तो छ त्यस्तै मन होस् भनेर चाहिँ हामी बजार गर्छौँ, तर हामी यो कुरालाई चाहिँ याद गर्दैनौँ। ख्रिस्टको मन भनेको के मन हो त्यो कुरा तर मैले के गर्नुपर्छ, याद गर्नुपर्छ। त्यस कारणले गर्दा ख्रिस्टको रूपमा ढालिनको लागि त्यो सामान, त्यो धुपेदी के गर्नुपर्छ अरे, कुटेर पिटेर के गर्नुपर्छ, बनाउनुपर्छ। तपाईँहरू ख्रिस्टको होइन सामदान बन्नुपर्छ, मन्दिर बन्नुपर्छ। अनि त्यो मन्दिरभित्र परमेश्वरले के गर्न सक्नुहुन्छ, बलिदान लिन सक्नुहुन्छ है। आज यहाँ चाहिँ परमेश्वरले अर्को कुरा चाहिँ मैले भन्न खोजेको दुईवटा मध्ये अर्को कुरा चाहिँ मैले त पढेको थिएँ है, यो सातवटा चाहिँ आत्माको बारेमा हामीले हेरेका थियौँ होइन, सातवटा दियाहरू 23 पद पढ्नुहोस् त कसैले, प्रस्थान 23:37 लेखेको।
अनि तिनले सातवटा दियाहरू, त्यसका सलेता मिलाउने चिम्टाहरू र त्यसका आँगार हाल्ने भाँडाहरू चोखो बनाए।
हजुर। हेर्नुहोस् है, त्यहाँ सातवटा दियाहरू बताएको छ है। अब त्यो सातवटा दियाहरू चाहिँ हामीले अघि प्रकाश किताब 4 अध्यायको 5 पदमा के पढेर गएका थियौँ? परमेश्वरका 7 आत्माहरू, होइन, दियाहरू चाहिँ परमेश्वरको 7 आत्माहरू भनेर हामी पढेका थियौँ है। अनि त्यो चाहिँ मन्दिरभित्र परमेश्वरले के गर्छ अरे? सातवटा दिया चाहिँ बलिराख्नुपर्छ। त्यो पनि के हुनुपर्छ? सुनको हुनुपर्छ है। अनि त्यो चाहिँ दियाहरू चाहिँ के हुनु अरे? परमेश्वरका 7 आत्माहरू हुन् भनेर हामीले प्रकाश किताब 4 अध्याय 5 पदमा पढ्नुहोस् त।
4:5।
हजुर, 4 को 5।
अनि त्यस सिंहासनबाट बिजुली, गर्जन र आवाजहरू निस्कन्थे।
हजुर,
अनि त्यस सिंहासनका सामु आगाका सातवटा बत्तीहरू बलिरहेका थिए,
आगोका सातवटा बत्ती बलिरहेका थिए।
जो परमेश्वरका सात आत्माहरू हुन्।
त्यो चाहिँ के हुनु अरे? परमेश्वरका 7 आत्माहरू। यो मैले हेर्न खोजेँ खासमा चाहिँ है, अलि अरूतिर बेसी कुरा भयो है। परमेश्वरका 7 आत्माहरू चाहिँ त्यो बत्तीको रूपमा चाहिँ त्यहाँ बलिरहनु भयो, त्यो निप्नु हुँदैन कहिले पनि है। अनि त्यो परमेश्वरको 7 आत्मा चाहिँ के हुन् भन्ने कुरा चाहिँ हामीले थोरै यहाँ हामी हेर्छौँ है। रोमी किताब समय त गइसकेको छ, निन्द्रा लागेको छैन होला भन्ने मलाई लागिरहेको छ है। यो रोमी किताब पढ्नुहोस् त, परमेश्वरको 7वटा आत्माले चाहिँ यहाँ के काम गर्छ भन्ने कुरा यहाँ बताएको छ। 8 अध्याय हजुर 9 पद पढिदिनुहोस्।
तर साँच्चै परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने तिमीहरू शरीरमा छैनौ तर आत्मामा छौ।
हजुर,
तर कुनै मानिससँग ख्रीष्टका आत्मा हुनुहुन्न भने त्यो उहाँको होइन।
हेर्नुहोस् है, यहाँ चाहिँ परमेश्वरको पहिलो आत्मा चाहिँ यो कुरा गर्दैछ। परमेश्वरको पहिलो आत्मा जब हामी मानिसभित्र चाहिँ बास गर्नुहुन्छ होइन, यहाँ चाहिँ साँच्चै परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने तिमीहरू शरीरमा छैनौ तर के छ अरे? आत्मामा छौ होइन। यो चाहिँ परमेश्वरको पहिलो आत्मा हो। परमेश्वरको आत्मा चाहिँ तपाईँ र मेरो भित्र चाहिँ के हुनुहुन्छ? बास गर्नुहुन्छ। किन भन्दा चाहिँ हामी परमेश्वरका मन्दिर हौँ है। पहिलो काम परमेश्वरले के गर्नुहुन्छ हाम्रो जीवनमा? हाम्रो हृदयमा चाहिँ परमेश्वर आउनुहुन्छ। प्रभु कहिले आउनुहुन्छ हाम्रो हृदयमा भन्दा चाहिँ जब हामीले विश्वास गऱ्यौँ, हाम्रो पापलाई चाहिँ हाम्रो ओर जीवनले चाहिँ स्वीकार गऱ्यौँ, त्यसपछि परमेश्वरको आत्मा बैनाको रूपमा छापा मारेर बस्नु भएको छ होइन। एफिसी 1 अध्यायको 13 पद 14 पद, एफिसी 1 अध्याय।
उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ।
हजुर हजुर,
उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियौ।
हेर्नुहोस् है, पहिलो कुरा चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे? आफ्नो आत्मा हाम्रो भित्र चाहिँ पठाउनुहुन्छ। सातवटा आत्मा काम म भन्दैछु है तपाईँहरूलाई, ध्यान दिएर सुन्नुहोस्। परमेश्वरको सात आत्माले के काम गर्छ भनेर। पहिलो आत्मा काम चाहिँ जब हामीले आफ्नो मुखले विश्वास गरे सुसमाचारमाथि, अनि त्यो आत्मा चाहिँ के गर्छ अरे? हाम्रो हृदयभित्र छाप मारेर बस्छ है। आज हामी कति मण्डली देख्छौँ, मलाई भन्नु मन लाग्छ जहीँ गए पनि उनीहरूले के गर्छन्, ल है पवित्र आत्मा आयो, आउनुहोस्, स्वीकार्नुहोस्, के रिसिभ गर्नुहोस् भन्छन्। परमेश्वरको आत्मा आउने जाने कुरा होइन, त्यो चाहिँ पुरानो नियममा थियो होइन। तर परमेश्वरको आत्मा जब नयाँ नियममा आइसक्यो, जब हामीले स्वीकार गरेर आफ्नो पापलाई, परमेश्वरको आत्मा हामीमा छाप लगाएर सधैँ के हुन्छ? बसिराख्नुहुन्छ। आत्मा जाँदैन, आउँदैन। र हामी कति मण्डलीमा सेपछि पवित्र आत्मा आयो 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 ल स्वीकार्नुहोस् भन्छ, उफ्रिन्छ बफ्रिन्छन्, सेवा सकेर चाहिँ आत्मा फेरि जान्छ, अनि जे मलाई त्यो संसारमा गरिरहेको छ फेरि होइन। आत्मा भन्ने परमेश्वरको जब हाम्रो हृदयमा आत्मा आउँछ नि, मान्छेलाई पाप गर्नु डर लाग्छ एक्लो भए पनि, बुझ्नु नि है। तर हाम्रो हृदयमा आत्मा छ भने त्यो आत्माले तपाईँलाई मलाई चाहिँ पाप गर्नु दिँदैन। पाप गरिहाल्यो भने के गर्छ? पश्चातापी बनाउँछ होइन र? के गर्छ हौ? गल्ती भन्नु पठायो क्या जाउँ न है भन्नुहोस् त। जसले पाप गर्दा पनि पस्तो लाउँदैन नि, त्यसको आत्मा चाहिँ के छैन? परमेश्वरको आत्मा तिनीहरूको आत्मामा छैन। यो कुरा चाहिँ याद गर्नु, मरेको हुन्छ होइन। मान्छेलाई पहिलोचोटि पाप गर्दाखेरि एकदमै डर लाग्छ, पश्चातापी हुन्छ, पश्चाताप गर्छ। दोस्रोपल्ट पाप गर्छ, अलिकति कम डर लाग्छ, पश्चाताप गर्छ फेरि।
पनि पाप गर्यो भने के हुन्छ, त्यसलाई अलिक डर लाग्छ, सोर्छ, त्यसपछि पश्चाताप गर्दैन है। चौथोपल्ट काम गल्ती गर्यो भने त्यसपछि के हुन्छ, त्यो पाप के हुन्छ उसको लागि डरको लागि होइन, मोसको लागि हुन्छ, आनन्दिने हुन्छ त्यो पाप है। कारण तपाईँको हृदयमा आत्माले के गर्न सक्छ अरे, काम गर्न सक्छ। तर आत्मा चाहिँ गएको हुँदैन, याद गर्नु। तपाईँ आत्मा चाहिँ तपाईँले पाप गर्यो भने तपाईँको हृदयमा गएको हुँदैन, किनभने अन्तिम दिनमा ख्रिस्ट विरोधीले तपाईँ मलाई चिन्ने कारण त्यही आत्मा हो, होइन? यो विश्वासीले कसरी चिन्छ दुष्ट आत्माले? जब परमेश्वरको दोस्रो आगमन हुन्छ, सबै तयारीहरू चाहिँ के हुन्छ भने बादलमा उठाइन्छन्, अरू नतयारीको पृथ्वी छोडिन्छ, छोडिँदैन, छोडिन्छ। अनि त्यो ख्रिस्ट विरोधीले चाहिँ ख्रिस्टियनहरू कसरी चिन्ने त? निगाहमा लेखेको हुन्छ नि, होइन? त्यो आत्मा हाम्रो हृदयमा छ नि, त्यो आत्मा के अरे ख्रिस्ट विरोधीले चिन्छ, अनि त्यसलाई के गर्छ, डबल दिन्छ। त त स्वर्ग जान्छु भन्थिस् नि, खोइ कहाँ गइस् भनेर त्यसलाई के गर्छ, एकदम कुटपिट गर्छ, डबल दण्ड दिन्छ। यो आत्मा तपाईँको हृदयमा चाहिँ के हुन्छ, बास गर्नुहुन्छ, तर निष्क्रिय भएर बसेको हुन्छ है, यहाँ मरुतुल्य भएर बसेको हुन्छ, बुझ्नु नि? यो आत्मा जबसम्म तपाईँको हृदयमा छ भने तपाईँलाई पस्ताइ बनाउने आत्मा पनि यही हो। तपाईँको हृदयमा यो आत्मा छ भने गल्ती महसुस गराउने आत्मा पनि यही हो, बुझ्नु नि? यो आत्मा तपाईँमा छ भने कोहीसँग गल्ती छ तपाईँले गएर के भन्न सक्नुहुन्छ, मलाई माफ गर्नुहोस् भन्न सक्ने, भन्न लाउने आत्मा पनि यही हो। तर तपाईँको आत्मा छैन भने तपाईँ हट्यो भन्नुहुन्न, आफ्नै गल्तीलाई पनि उसको गल्ती भनेर झगडा गर्ने मान्छे, किन मान्छे झगडा पर्छ, आफ्नो गल्ती नस्वीकारेको त होइन र? आज यो पहिलो पवित्र आत्माको काम चाहिँ के अरे, हाम्रो हृदयमा बास गर्ने आत्मा है। यसले चाहिँ तपाईँलाई मलाई के हुँदैन, पाप गर्दैन। पाप गरिहाले पनि यसले के गर्छ, काबु पार्छ, पस्ताइ बनाउँछ है। दोस्रो कुरा चाहिँ 10 पद पढ्नुहोस् त।
र ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भने शरीर पापको कारणले मरेको छ र आत्मा धार्मिकताको कारणले जीवित हुनुहुन्छ।
हेर्नु नि, आत्मा चाहिँ धार्मिकताको कारणले के हुन्छ अरे, जीवन हुनुहुन्छ है। ए रोमी 8 अध्यायको 10 पद पढ्दैछु है, मैले पद भन्नलाई बिर्सेँ, माफ गर्नु है। यहाँ दोस्रो आत्माको काम के छ, जीवन दिने काम गर्छ। याद गर्नुहोस् है, पहिला आत्मा त बस्यो, पाप गर्नु दिएन, तर दोस्रो आत्माले के गर्दैछ अरे, जीवन दिने काम गर्छ। हामीलाई किन जीवन दिनु पर्यो त भन्ने कुरा चाहिँ अब क्वेसन आउँछ होइन र? हो कि भन्नुहोस् त, क्वेसन आउँछ। एफिसी 2 अध्याय 1 पदले भन्छ, हामी पाप र अपराधमा के गरेका थियौँ अरे, मरेका थियौँ होइन? पढ्नुहोस् त्यो पद, एफिसी 2 अध्याय 1 पद।
अनि तिमीहरूलाई अर्थात् पाप र अपराध र पापहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनुभयो।
हजुर हजुर, उहाँले जीवित पार्ने, किनभने हामी पाप र अपराधले गर्दा हामी चाहिँ के गरेका थियौँ, मरेका थियौँ है। आज हामी मरे तुल्य व्यक्तिहरू थियो, हिँड्नु त हिँड्दै थियो, तर के छ मान्छेले भन्छ क्या, संसारमा के मान्छेले लास हिँड्दैछ भन्छ क्या, लास हिँड्ने गर्ने मान्छेहरू विश्वासी, यहाँ चाहिँ संसारमा जो अविश्वासीहरू छ नि उनीहरूलाई चाहिँ लास हिँड्ने गर्ने क्या खासमा चाहिँ होइन, किनभने जीवनै छैन, मुर्दा हो तिनीहरू, मुर्दा जस्तो हिँडिरहेको हुन्छ। तर चाहिँ परमेश्वरको आत्मा जब हामीभित्र प्रवेश गर्नुहुन्छ त्यसले के दिन्छ, जीवन दिन्छ है, जीवन दिन्छ। अनि त्यसले चाहिँ तपाईँ मलाई के गर्छ, जीवन दिएको कारणले गर्दा तपाईँ म चाहिँ के गर्न सक्छु, अब सोच्न थाल्छौँ, बुझ्न थाल्छौँ। जीवन हुने त्यही गर्छ होइन। जब चाहिँ बोट बिरुवा जीवन आउँछ उसले के गर्छ, पहिला पत्ता उमार्छ, हाँगा उमार्छ, फल फुलाउँदै जान्छ होइन। तर मान्छेले, संसारको मान्छे किन मैले मुर्दा भने, उनीहरू के भन्छ, खासा लासा मरेपछि लम्पर संसार, उनीहरूको लागि जीवन छैन। छ र जीवन मान्छे त्यसो भन्छ, भन्छ भन्छ खासा लासा मरेपछि लम्बर संसार भन्छ हुँदैन। हामीलाई थाहा छ जीवन चाहिँ मरेपछि झन् सुरु हुन्छ भनेर होइन र, उनीहरूलाई त थाहा छैन। त्यही कारणले गर्दा खासा लासा मरेपछि लम्पसार, खाओ पियो मोज गरो भनेर चाहिँ के गर्छ, खाने पिउने जे पनि लाग्यो खाए त्यही खायो, आफ्नो मन इच्छाले जे चाहे त्यही गर्नु भन्छ, खुसी हुनु भन्छ मान्छेले होइन। तर चाहिँ उनीहरूमा चाहिँ जीवन नभएको कारणले गर्दा त्यो कुरालाई चाहिँ बुझ्न सक्दैन है। तर प्रभुले तपाईँ मलाई चाहिँ आफ्नो आत्मा हामीभित्र हालिदिनु भएको कारणले गर्दा जीवन छ है भन्ने कुरा चाहिँ के गर्छ, प्रमाणित गर्छ है। जीवन छ भन्ने कुरा चाहिँ बताउँछ, किनभने जो ख्रिस्ट येशू हामीभित्र हुनुहुन्छ भने हामीमा चाहिँ के छ अरे, जीवन छ भन्छ। आउनुहोस् त यो पहिलो यूहन्ना किताब, हजुर पहिलो यूहन्ना 5 अध्याय 9 बजी रहेछ, 10 बजी जस्तो आउँछु है त।
5 अध्याय
हजुर
हेर्नुहोस् है,
5 अध्यायको तपाईँले 12 पद 12 पदै पढ्नुहोस् ल।
12 पदमा।
जससँग पुत्र हुनुहुन्छ
जससँग पुत्र हुनुहुन्छ
उसित जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न उसित जीवन छैन।
उसँग जीवन छ, उसित जीवनै छैन। अनि 13 पद पनि
मैले तिमीहरूलाई अर्थात् परमेश्वरका पुत्रको नाममा विश्वास गर्नेहरूलाई यी कुराहरू लेखेको छु।
हजुर,
तिमीहरूसित अनन्त जीवन छ भन्ने कुरा तिमीहरूलाई थाहा होस् र परमेश्वरका पुत्रको नाममा तिमीहरूले विश्वास गर।
हजुर, हेर्नुहोस् है, म जतिजना मान्छेलाई विश्वास गराउँछु नि, ग्रहण गराउँछु, उनीहरूलाई चाहिँ मैले एक वचन देखाउँछु अन्तिममा, तिमीले के, तिमीमा अब के भएको छ? जीवन सुरु भएको छ है। किनभने येशू ख्रीष्ट तपाईँभित्र के हुनुभएको छ? आउनुभएको छ है। जब येशू ख्रीष्ट हामीभित्र आउँछ, हामीमा के हुन्छ अरे? अनन्त जीवन हुन्छ। अनि अनन्त जीवन भइसक्यो, त्यो अनन्त जीवनको लागि हामी के गर्न थाल्छौँ? सोच्न थाल्छौँ। अनन्त जीवनको लागि हामी तयारी हुन थाल्छौँ। तर आज हामीले चाहिँ अनन्त जीवनको लागि नसोचेको कारणले गर्दा हामी के हुन्छ? लापरवाही जीवन बिताइरहेको छौँ, होइन र? साँचो कुरा भन्नु भने है, हामी विश्वासीहरू किन प्रभुको आगमन भएन भन्नु चाहिँ हामी तयारी नभएको कारणले गर्दा सबैले भन्छन्, होइन र? हो कि हुन् त? सजिलो प्रकारले किन प्रभुको आगमन भएन भनेर सोध्दैन, हामी तयारी छैनौँ त्यसै कारण। अनि कहिले तयारी हुने? कहिले तयारी हुने? प्रभुको आगमन कहिले आउने, होइन? प्रकाश किताब 22 अध्याय अन्तिम पदमा भन्छ नि, येशू आउनुहोस् प्रभु भनेर चाहिँ हामीले के गर्नुपर्छ? भन्न सक्नुपर्छ अरे क्या। अन्तिम पद भन्नुहोस् त, प्रकाश किताब 22 अध्यायको अन्तिम पद।
र प्रभु येशू ख्रीष्टको
हजुर, पढ्नु पढ्नु।
यी कुराहरूको गवाही दिनुहुनेले भन्नुहुन्छ,
20 पद।
हजुर,
साँच्चै नै म चाँडै आउँछु। आमेन।
आमेन।
ज्यू आउनुहोस् हे प्रभु येशू।
हेर्नुहोस् त, जिउ प्रभु आउनुहोस् भनेर भन्नुपर्छ र हामी त भन्न सक्दैन त्यो त, हो नि। अब अस्ति हाम्रो दिदी भन्नु त अघि खाना खाँदा नि के भन्नु हाम्रो दिदी साँच्चै अघि खाना खाँदा के भन्नुभयो तपाईँले? रेडी हुनुहुन्छ अरे प्रभु स्वर्ग जानलाई भन्दै कि हामी चाहिँ के गर्नु, सधैँ तयारी हुनुपर्छ। प्रभु म आउँदैछु, यस आउनुहोस् भन्नुपर्छ। मैले दाइलाई कल गरेँ होइन, अनिल दाजुलाई, दाजु म आउँदैछु है त्यहाँ, ल आउनुहोस् भाइ भनेर भन्नु हो। त्यस्तो हुनुपर्छ हामी विश्वास गरेर है। सो प्रभु आउँदै हुनुहुन्छ, म आउँदैछु है भन्दा चाहिँ एकछिनै प्रभु एकछिन भनेर भन्नुहुन्छ र हामीले हुँदैन। तयारी जीवन दिनु पऱ्यो। हामीलाई के थाहा छ? अनन्त जीवन छ हामीलाई थाहा छ। त्यो अनन्त जीवन जानु त हामी झन् खुसी पो हुनुपर्ने होइन है। झन् छिटो छिटो है प्रभु जल्दी आउनुहोस् न भनेर चाहिँ बोलाउनु पर्ने। हामीले त वेट वेट वेटिङ राखेर राखेर प्रभुलाई प्रतीक्षालय राखेर अब के त्यहाँ प्रतीक्षालय भत्काइदिएछ। म राति आएको छैन, म त कन्फ्युज भएँ, कहाँ झरे झरे यसो हेर्छु गर्छु, दाइको बाइक देखेर साँच्चै दाइको बाइक आएछ क्या भन्नु लाग्यो, साँच्चै दाइ नै हुनु रहेछ है। यहाँ त यता पनि केही पनि थिएन, उता पनि केही थिएन। म पहिला आएको सबैचोटि आएको भएछ कि है। प्रतीक्षालयमा हामी प्रभुलाई राखिरहेका छौँ हो। कहिले मेरो छोराछोरी चाहिँ तयारी हुन्छ म लिन जाउँ भनेर गरेर हामी त तयारी छैन है, नआउनुहोस् भन्नु। तर चाहिँ यो कुरा याद गर्नुहोस्, परमेश्वरको आत्मा हामीभित्र छ भने हामी के छ? जीवन छ। त्यो जीवन चाहिँ के हो? अनन्तको जीवन हो है। त्यो आत्माले तपाईँलाई अनन्त जीवनको लागि के गर्छ? तयारी गर्छ। दोस्रो आत्मा त्यो। तेस्रो आत्मा यहाँ 11 पद पढ्नुहोस् त।
र जसले येशूलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो, उहाँको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने ख्रीष्टले मरेकाहरूबाट बाहिर बौराई उठाउनु हुनेले तिमीहरूभित्र बास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरूका मर्ने शरीरहरूलाई पनि जीवित पार्नुहुनेछ।
हजुर, बास गर्ने आज हाम्रो आत्माद्वारा, परमेश्वरको आत्मा के अरे उहाँको आत्मा जो चाहिँ बास गर्ने आत्मा अरे है। परमेश्वरको आत्मा जो बास गर्ने आत्मा हो, जसले चाहिँ हाम्रो शरीरलाई चाहिँ के अरे जीवित पार्नुहुन्छ है। जीवन दिने एउटा भयो, छाप मार्ने एउटा भयो, अर्को चाहिँ बास गर्ने आत्मा हो नि। बास गर्नु भनेको चाहिँ तपाईँलाई थाहा होला, अब गाउँघरमा पनि हुन्छ नि, पहिला पहिला पहाडहरूमा चाहिँ धान खेतीहरू रोप्नुको लागि होइन, मकैहरू चाहिँ बाँदरले नखाओस् भनेर गोठ बनाउँछ नि है। कतिजना बस्नुभयो होला पक्कै पनि। गोठमा के गर्नुपर्छ? गएर बास बस्नुपर्छ होइन। हो त्यसलाई बास किन बसेको त्यसलाई एक्लै बिचारा त्यो जाडोमा त्यो बास त्यो खोलाको तिम्रो किन बस्नु परेको? किन बस्नु परेको अरे?
गोठालो।
बालीको रक्षा।
बालीहरूको रक्षा गर्नलाई त होइन र। वर्षभरि बाली के गर्नुपर्छ? हामीले खानुपर्छ, बालबच्चालाई चाहिँ खुवाउनुपर्छ भनेर के अरे रक्षा गर्नको लागि बास हो। परमेश्वरको आत्मा पनि हामीमा यस्तै प्रकारले बास गर्नुहुन्छ। तपाईँ मेरो के गर्नको निम्ति? रक्षा गर्नु निम्ति। किनभने हामी उहाँको लागि अमूल्य छौँ अरे। बहुमूल्य भन्नु हुँदैन अरे विश्वासीले।
हो।
बहुमूल्य भनेको के अरे? खरिद गर्न सकिँदैन अरे क्या, तर धेरै पैसा लाग्छ, खरिद गर्न सकिन्छ, अमूल्य चाहिँ खरिद गर्न सकिँदैन अरे क्या। हामी चाहिँ परमेश्वरको लागि चाहिँ अमूल्य हो।
यसै कारण उहाँले चाहिँ संसारलाई चाहिँ होइन स्वर्गलाई छोडिकन संसारमा आइकन मर्नुभयो है। यो सानोतिनो मान्छेलाई पनि चाहिँ बलिदान गर्छ त? कसैले गर्छ होइन? एउटा चाहिँ साधारण कुराको लागि प्रभुले यत्रो ठुलो बलिदान गर्नुभयो होइन? तपाईँलाई हामी के छौँ अरे? अमूल्य छौँ परमेश्वरको दृष्टिमा। यस कारणले गर्दा प्रभुले आफ्नो बलिदान दिनुभएको है। त्यो तपाईँले मेरो सुरक्षा गर्नको निम्ति परमेश्वरले आफ्नो आत्मा चाहिँ पठाउनु भएको छ। त्यो के अरे? बास गर्ने आत्मा है। तपाईँमा चाहिँ परमेश्वर बास गर्नुभएको छ, कारण तपाईँले मेरो सुरक्षा गर्नको लागि, तपाईँलाई मलाई बचाउनको लागि। खै मेरो छोरा गिरिहाल्छ कि, लडिहाल्छ कि, पापमा फसिहाल्छ कि है भनेर चाहिँ ताकेता गर्नको लागि, बाटो डोराउनको लागि परमेश्वरको आत्मा तपाईँहरूमा छ है। यदि तपाईँमा परमेश्वरको आत्मा छैन भने हामीलाई चाहिँ पाप भन्ने कुरा हामीलाई थाहा हुँदैन। पाप गर्नुदेखि हामीलाई डर लाग्दैन है, हामी सुरक्षित हुन्न, हामी संसारसँग मिलिहाल्छौँ, परमेश्वरको पनि के गर्छ, मिलिहाल्छौँ है। त्यस्तो बालीको त्यो फल नफल्ने बालीलाई कोहीले गएर बास गरिबस्छ भन्नुहोस् त, गर्छ बास गरिबस्छ? ओ काँटा ल्याएर भैँसीलाई खुवाइदिन्छ, गाईलाई खुवाइदिन्छ, पहिल्यै काँटा ल्याइदिन्छ, बास के को बस्नु होइन। अब तपाईँमा पनि अमूल्य परमेश्वरको दृष्टिमा छैन भने परमेश्वर बास गर्नुहुन्न है। तर चाहिँ तपाईँमा चाहिँ अमूल्य भएको कारणले गर्दा परमेश्वर तपाईँमा चाहिँ बास गर्ने आत्मा भएर बस्नु भएको छ। तर तपाईँहरूमा पनि के हुनुपर्छ अब? पवित्र चोखो सुन जस्तो चाहिँ हामी चाहिँ हुँदै जानुपर्छ। यो चाहिँ तेस्रो परमेश्वरको आत्मा जसले चाहिँ हामीमाथि बास गर्नुहुन्छ है। अर्को चाहिँ 12 पद, सरी 13 पद,
किनकि तिमीहरू शरीर अनुसार जियौ भने तिमीहरू मर्नेछौ, तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यौ भने तिमीहरू जिउनेछौ।
14 पद
किनकि जतिजना परमेश्वरका आत्माद्वारा डोराउँदछन् तिनीहरू परमेश्वरका पुत्रहरू हुन्।
है। अर्को चाहिँ के बताएको छ? परमेश्वरको डोराउने आत्मा है। डोराउने आत्मा भनेपछि अब यो 10 पदमा चाहिँ चौथो आत्मा हो है, जसले चाहिँ तपाईँ मलाई के गर्छ भने डोराउनुहुन्छ। अब डोराउनु भन्ने कुरा चाहिँ हामीलाई थाहा सबै नानी भएको छ होइन। नानीलाई मान्छे कसरी डोराउँछ हो किन? किन डोराउँछ नानीलाई? लड्छ कि भनेर होइन, हिँड्नुहोस् भनेर पनि डोराउँछ होइन मान्छेले। तर ताते ताते बाबु भनेर के गर्छ, हामी हिँडाउँछौँ होइन, डोराउँछौँ होइन। बाटो हिँड्दा चाहिँ गाडीले कुद्छ कि भनेर डोराउँछ। परमेश्वरले के गर्छ? दिशानिर्देश गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ, कुन मार्गमा चल्नुपर्ने प्रभुले हामीलाई के हुन्छ बताउनुहुन्छ भने भजनसङ्ग्रह 32:8 पदले भन्छ होइन, हो कि होइन? 32:8 28:8 हो, 32:8 पढ्नुहोस् त।
म तिमीलाई शिक्षा दिनेछु अनि तिमीले कुन मार्गमा चल्नु पर्ने हो सो तिमीलाई सिकाउनेछु।
हजुर,
म मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछु।
हेर्नुहोस् त, कुन बाटोमा हिँड्नुपर्ने म तिमीलाई शिक्षा दिनेछु, अगुवाई गर्नेछु, के गर्नेछु अरे? चलाउनेछु, डराउनेछु है। परमेश्वरको आत्माले तपाईँलाई के हुन्छ अरे? डराउनुहुन्छ। जसलाई चाहिँ परमेश्वरको आत्माले डराएका छन् नि, तिनीहरू चाहिँ के हुन्छ भने एकदम सधैँ ठिक बाटोमा हिँड्छन् है, याद गर्नु, ठिक शिक्षामा हिँड्छन् है, लडखडाउँदैनन् है। अनि त्यस्ताहरूलाई चाहिँ अरूले पनि के गर्छन्? अनुसरण गर्दै जान्छ है। यहाँ त अब केही पनि छैन, हिमालमा हिँड्ने मान्छेहरूले के गर्छ? अर्काको पाइला पछ्याउँदै हिँड्छ होइन। जो अगाडि हिँडेको छ उसको कति ट्र्याकिङमा हिँडेको तपाईँलाई थाहा छ, अगाडि जसले हिँड्यो त्यसको पाइला पछ्याउँदै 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 हिँड्छ है। हो, यो डराइनु भनेको यस्तो प्रकारले है। तपाईँ ठिक प्रकारले प्रभुको मार्गमा हिँड्दै हुनुहुन्छ भने तपाईँको पछि के गर्छ? मान्छे लाग्दै जान्छ। गोठालो दुई प्रकारको हुन्छ, एउटा चाहिँ पछाडिबाट धपाउने हुन्छ अरे, अगाडिबाट चाहिँ डराउने हुन्छ क्या होइन। अगाडि डराउने चाहिँ गोठालोले के गर्छ? बाटो देखाउँछ हो, कहाँ चलाउनु राम्रो छ त्यो हेर्छ। अगाडिबाट आउने चाहिँ होइन बाघहरू जन्तुहरूकोले के गर्छ? सुरक्षा, त्यहाँबाट नआऊ भनेर कराउँदै हिँड्छ नि अगाडि हिँडेको होइन। अझ सबै भेडाहरूले के गर्छ? त्योहरूको पछि पछि लाग्यो। अनि पछाडि अर्को गोठालो हुन्छ, त्यसले के गर्छ? कोही छुटिहाल्छ कि होइन, कोही खाल्टो पसेको छ कि भनेर निकाल्ने काम गर्छ। यो दुईवटा गोठालोपन चाहिँ हामीले जान्नुपर्छ है। परमेश्वरले यही दुई प्रकारले के हुन्छ तपाईँ मलाई डोर्याउनुहुन्छ, अगाडि बाटो पनि देखाउनुहुन्छ, पछि लडेको गिरेको खाल्टो खुलेको पसेको अगाडिकोलाई थाहा हुँदैन होइन। पछाडि गोठालोले के गर्नु भने त्यो खाल्टो पसेकोलाई निकाल्छ। नानीहरू त हिँड्नु सक्दैन, बोकेर लानुपर्ने हुन्छ, र त्यस्तो उकालो चढाउन सक्दैन, त्यसलाई उठाएर चलाउनु पर्ने हुन्छ है। दुई प्रकारको गोठालोपन डोराइपन हुन्छ है। परमेश्वरले तपाईँ मलाई यो चौथो उहाँको आत्माले के हुन्छ भने डोराउनुहुन्छ है। आज कस्तो प्रकारमा हिँड्नुपर्ने हो, कहाँ कसरी बोल्नुपर्ने हो होइन, कस्तो प्रकारले सेवाई गर्नुपर्ने हो, कसलाई कसरी सम्झाउनु पर्ने, सबै कुरा चाहिँ आत्माले तपाईँलाई के हुन्छ? सिकाउँछ, होइन? हामीले प्रार्थना गर्दा पर्छ नि जहिले पनि, होइन? लुका 12:12 भन्छ, तिमीहरू के मुख मात्रै आएको परमेश्वरको आत्मा तिमीमाथि बोल्नुहुन्छ भन्छ नि, होइन? लुका 12:12 पढ्नुहोस् त।
किनभने तिमीहरूले के भन्नुपर्छ सो पवित्र आत्माले तिमीहरूलाई त्यही घडी सिकाइदिनुहुनेछ।
हेर्नुहोस् है, पवित्र आत्माले तपाईँलाई के हुन्छ अरे? सिकाउनुहुन्छ। त्यो चाहिँ के हो? डोराउनुहुन्छ भनेको है। सिकाउनु भनेको बाटो देखाउनु, डोराउनु भनेको है। अनि यो रोमी 8 अध्यायको 26 पदले पनि भन्छ, होइन? उहाँले चाहिँ के हुन्छ अरे? सहायता गर्नुहुन्छ भन्छ है।
अनि यही प्रकारले आत्माले पनि हाम्रा कमजोरीहरूमा सहायता गर्नुहुन्छ, किनकि हामीले के प्रार्थना कसरी गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर आत्मा आफैले बयान गर्न नसकिने व्यथा पोख्दै हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ।
हजुर, हजुर, हेर्नुहोस् है, यो आत्माको काम हो, होइन नि? तपाईँलाई परमेश्वरको आत्मा डोराएका छ भने सबै कुरा प्रभुले के हुन्छ? सिकाउँदै सिकाउँदै जानुहुन्छ। यो चौथो। पाँचौँ कुरा चाहिँ 15 पद पढ्नुहोस् त।
किनकि फेरि डराउनका निम्ति तिमीहरूले बन्धनका आत्मा पाएका छैनौ।
त्यति नै है। तिमीहरू डराउनको निम्ति तिमीहरूले बन्धनका आत्मा पाएका छैनौ भन्छ है। अब यो आत्मा कस्तो हुन्छ अरे? स्वतन्त्र पार्ने आत्मा। हामीलाई चाहिँ सबै बन्धनदेखि स्वतन्त्र पार्ने आत्मा चाहिँ छ है। जुन आत्माले तपाईँ मलाई चाहिँ पापदेखि, अपराधदेखि, अधर्मदेखि, सबै कुरादेखि के गर्नुभएको छ? स्वतन्त्र पार्नुभएको छ। यसै कारणले गर्दा गलाती 5 अध्यायको 1 पदले भन्छ है, जुन स्वतन्त्र तिमी स्वतन्त्र पार्यो फेरि बन्धनको जुवामा नगएर नजेल्यो भन्छ। पढ्नुहोस् त गलाती 5 अध्यायको 1 पद।
जुन स्वतन्त्रताद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो त्यसैमा बलियो गरी खडा हौ र फेरि दासत्वको जुवामुनि नजेलियो।
हजुर, हजुर, हेर्नुहोस् है, यो आत्माको काम हो।
नजेलियो।
तपाईँले मलाई के हुन्छ अरे? स्वतन्त्र पार्ने काम, होइन? जहाँ पनि जस्तो अवस्थामा पनि हामी चाहिँ जेलिएका छौँ भने परमेश्वरको आत्माले के गर्छ अरे? स्वतन्त्र पार्छ। हामीलाई पापदेखि स्वतन्त्र पार्यो, होइन? आज हामीलाई संसारदेखि पनि स्वतन्त्र प्रभुले पार्नुहुन्छ, दुष्ट शैतानदेखि स्वतन्त्र, मृत्युदेखि स्वतन्त्र, है। आज हाम्रो आफ्नो शरीरदेखि पनि प्रभुले के गर्नुहुन्छ? स्वतन्त्र पार्नुहुन्छ। यो स्वतन्त्र पार्ने आत्माको अधीनमा हामी बस्यौँ भने हामीलाई सबै कुरादेखि के हुन्छ? प्रभुले स्वतन्त्र पार्दै। हामीले परमेश्वरले बन्धनमा रहनको निम्ति प्रभुले बोलाउनु भएको होइन, तर के भने स्वतन्त्र हुनको निम्ति है प्रभुले तपाईँलाई चाहिँ स्वतन्त्र आत्मा चाहिँ के गर्नुभएको छ? दिनुभएको छ। पाँचौँ। छैटौँ कुरा चाहिँ त्यसको तल पढ्नुहोस् त, गलाती 8 अध्यायको 15को
आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरका सन्तान हौ भनी गवाही दिनुहुन्छ।
होइन, यहाँ त्यो 15 पदको 20 भागबाट पढ्नुहोस् त।
तर तिमीहरूले धर्मपुत्र तुल्याउनु हुने आत्मा पाएका छौ, जसद्वारा हामी हे अब्बा, हे पिता भनी पुकार्दछौँ।
हजुर, हेर्नुहोस् है, यहाँ धर्मपुत्र हुने आत्मा भन्छ नि, यो चाहिँ छैटौँ हो, होइन? छैटौँ, यो चाहिँ छैटौँ हो। जुन आत्माले चाहिँ के अरे? धर्मपुत्र हुने आत्मा, धर्मपुत्र तुलाउनु हुने आत्मा भन्छ। अब यो कुरा बुझ्नको लागि धर्मपुत्र भन्ने के हो बुझ्नुपर्छ, होइन? संसारमा धेरै प्रकारको पुत्रहरू हुन्छन्, त्यो मध्ये सबैभन्दा एउटा चाहिँ नि अचम्मको पुत्र भनेको धर्मपुत्र हो। न त्यो बाउतिरको न आमातिरको, त्यसलाई चाहिँ धर्मपुत्र भन्छ। जब त्यो बाबुआमाले आफ्नो नानी छैन भने एउटा के गर्छ, यो नै मेरो के हो, अब मेरो शेषपछिको हकदार हो, होइन, यसलाई म सम्पत्ति सबै दिन्छु भनेर जब उसले कबुल गरेर लिएर आउँछ त्यसलाई चाहिँ धर्मपुत्र भन्छ। अर्को एउटा पुत्र हुन्छ, त्यो स्टेपसन भन्छ त्यसलाई, होइन, झर्को छोरा हो, त्यो होइन झर्को छोरा चाहिँ होइन। यो भन्नु धर्मपुत्र भनेको झर्का छोरा याद गर्नु है, कतिजना झर्को छोराछोरी पनि हुन्छ नि, होइन है, त्यतिर हामी नजाउँ है। भन्न खोजेको मैले बुझाउनु मात्रै भनेको धर्मपुत्र भनेको न त बाउतिरको न आमातिरको, तर चाहिँ कसैको हो त्यो छोरा, तर उनीहरूलाई आवश्यकता पऱ्यो, उनीहरूले के गरे लिएर आयो अनि आफ्नो पुत्र जस्तै बनाएर चाहिँ राख्नुलाई चाहिँ धर्मपुत्र भन्छ। अब हामी पनि त्यस्तै व्यक्तिहरू थियौँ, होइन? हामी न त यहुदीका थियौँ, होइन, हामी नागरिकतादेखि पराई हामी, होइन, यो विषय 2 13 पदले भन्छ नि, परमेश्वरदेखि इजरायलको नागरिकतादेखि पराई, होइन? तर प्रभुले त मलाई एउटा धर्मपुत्र बनाइकन के गर्नुभयो, उहाँको सन्तान बनाउनु हुन्छ क्या। पढ्नुहोस् त एफिसी 2:12 13 पद
12 13 12 12।
पढ्नुहोस् त।
त्यस समयमा तिमीहरू ख्रीष्टविहीन थियौ, इजरायलको नागरिकताबाट अलग,
ख्रीष्ट पनि थियो, एकदम इजरायलको नागरिकताबाट अलग,
प्रतिज्ञाका बाचाहरूबाट पराई, आशा नभएका र संसारमा परमेश्वर रहित थियौ।
प्रतिज्ञाको बचाबाट पराई, आशा नभएका, संसारमा परमेश्वर रहित पनि थियो, तर पनि हजुर
तर अब त ख्रीष्ट येशूमा तिमीहरू जो बितेको समयमा टाढा थियौ, ख्रीष्टको रगतद्वारा नजिक पारिएका छौ।
हजुर हेर्नुहोस् है, हो यो कुरा परमेश्वर तपाईँ मलाई गर्दै हुनुहुन्छ। यो आत्माको काम हो। न त हामी यहुदी थियौँ, न त यहुदीको नागरिकता पाएका थियौँ, होइन? न त हामी परमेश्वरलाई चिनेका थियौँ। हामी त अन्य जाति भन्थ्यौँ है। आजकल अन्य जातिहरूले रिसाउँछन्, आफूहरू मात्रै जाति, हामी चाहिँ अन्य जाति भन्छन्, भन्नु हुँदैन आजकल त है। अर्को पाएको छ आजकल चाहिँ एकजना प्रभु दासले प्रार्थना गर्दा भन्छ अन्य जातिहरू भनेर प्रार्थना गर्दैछ, कराइहाल्यो, तिम्रो मात्रै जाति, हामी चाहिँ अन्य जाति भनेर रिसाइहाल्यो है। अब त्यो भन्नु अविश्वासी भन्नुपर्ने भएछ अब है। अब अविश्वासी कुनदेखि फेरि अर्को थाहा छ, अर्को के भन्ने पद पुगिसक्यो। पहिला शैतान भन्थ्यो, विश्वासीले छोरो अन्धकारको शक्ति भन्ने थाहा छ, त्यो अन्धकारको शक्ति के भन्नु पर्ने थाहा छैन है। गाह्रो छ विश्वासीले पनि है। यहाँ भन्न खोजेको चाहिँ के, हामी चाहिँ एउटा अन्य जातिहरू भन्नाले इजरायलको नागरिकतादेखि नभएको भए चाहिँ अन्य जाति हुन्थ्यो त्यो जग्गामा है। अनि हामी त्यस्तो व्यक्तिलाई प्रभुले के गर्नुभएको छ, इजरायलको नागरिकतामा गाभ्नु भएको छ। कसरी? एउटा धर्मपुत्र जस्तो बनाएर, होइन नि, धर्मपुत्र जस्तो उहाँले ल्याइकन आज त्यो चाहिँ आत्माको काम हो। अनि त्यो गलाती किताब भन्छ, तिम्रो चाहिँ अब के भन्छ, अब्राहमको वंशको भएका छौ भन्छ। भन्नु त गलाती किताब 3 अध्याय 27, 28, 29 पद।
16 पद, 16 पदमा
किनकि तिमीहरू जहिले ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ, जतिले ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ, तिमीहरूले ख्रीष्टलाई पहिरेका छौ।
हजुर हजुर,
अब त्यहाँ न यहुदी रह्यो, न ग्रिक, न कमरा, न स्वतन्त्र, न पुरुष, न स्त्री, किनकि ख्रीष्ट येशूमा तिमीहरू सबै एक हौ।
न यहुदी रह्यो, न ग्रिक, न कमरा, न स्वतन्त्र, न पुरुष, न स्त्री, तिम्रो सबै के हो?
अनि तिमीहरू ख्रीष्टका हौ भने
तिमीहरू ख्रिस्टका हो भने
तिमीहरू अब्राहमको वंश हौ
अब्राहमका वंशका हो भन्ने चाहिँ अब इजरायल हो नि। अब अब्राहम भनेको इजरायलको बाजे होइन अब्राहम, हो कि होइन त? अनि
र प्रतिज्ञा अनुसार हकवालाहरू हौ।
हेर्नुहोस् त, हामीलाई त परमेश्वरले यो पवित्र आत्मा जो चाहिँ धर्मपुत्र तुल्याउने आत्माले तपाईँ मलाई चाहिँ अब्राहमको वंशमा के गरिदिएको छ? गाभिदिएको छ है। नत्र हामी चाहिँ अब्राहमको वंश होइन, यहुदी होइनौँ हामी, इजरायली होइनौँ हामी है। प्रभु येशू ख्रीष्ट चाहिँ इजरायलको घरानादेखि आउनुभयो है। त्यो मलाई पहिला पहिला पढ्नलाई साह्रै झ्याउ लाग्थ्यो कि प्रभु येशू ख्रीष्टको त्यो चाहिँ नाम छ नि, म त्यही भन्दै नामले छ नि, त्यो पढ्न साह्रै झ्याउ लाग्थ्यो। त्यो नामहरू यस्तो अप्ठ्यारो छ कि पढ्नलाई सुरु सुरुमा त गाह्रो हुन्छ पढ्न, उसलाई पढ्नै मन लाग्थेन। पछि मात्र याद आयो हाम्रो प्रभु येशू ख्रीष्टको मात्रै नाम बोलिरहेछ क्या संसारमा, बुझ्यो? अब कसैको नाम बोले सुन्नु भएको छ? एक दुई पुस्ता मेरो बाजेको अस्ति त्यहाँ पोखरा जग्गा पास गर्नु पऱ्यो, बाजेको नाम सोध्ने त भयो, म कन्फ्युज भएर बाबालाई फोन गर्नु पऱ्यो। हामी त एउटा दुई पुस्ता त भुलिजान्छौँ है। त हाम्रो प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ जो चाहिँ एउटा नाम लिएर आउनु भएको संसारमा, नभए त अरू ईश्वरहरू भनाउँदा कसैको नाम बोलिछ छ? कहाँबाट आयो कहाँबाट त्यो फिल्ममा चाहिँ हिरो डङ्गा जस्तो आइपुग्यो, त्यहाँ कता हरायो हरायो त्यहाँबाट छैन होइन। तर हाम्रो प्रभु येशू ख्रीष्ट मात्रै जो नामले एकदमै पुर्खासहित आउनु भएको है। किनभने उहाँ चाहिँ इजरायली हुनुपर्ने थियो र अन्तिम दिनमा गएर इजरायलमा के गर्नुपर्ने थियो अरे? राज्य गर्नुपर्छ अरे क्या हाम्रो प्रभु येशू ख्रीष्टले 1000 वर्ष राज्य उहाँले चाहिँ इजरायलमा गएर गर्नुपर्ने कारण चाहिँ इजरायलको नागरिकता चाहियो नि उहाँलाई, होइन त? नेपालमा राज्य गर्न नेपाली नागरिकता चाहिन्छ नि त, चाहिन्छ, सही त हो। इजरायलमा राज्य गर्न इजरायलको नागरिकता चाहिएको छैन, त्यसको लागि प्रमाण चाहिएको छैन, प्रमाण चाहिएको। अनि प्रमाण कहाँ छ? बाइबलमा छ। यसो किस्से गरे अब इजरायली हुनुहुन्छ भने प्रमाण सबै आदमदेखि लिएको चाहिँ पुस्तै पुस्ता लेखिदिएको छ है। त्यस कारणले प्रभु येशू ख्रीष्टको नामहरू चाहिँ पढ्नुपर्ने रहेछ कि हामीले खासमा चाहिँ है। हाम्रो प्रभु येशू ख्रीष्ट मात्रै नामहरू लिएर आएको संसारमा है, किनभने उहाँले चाहिँ राज्य गर्नुपर्छ हो। अब हामी त्यो नामले हेर्दा त हामी छैन नि कता हो कता छ हाम्रो, कोही पनि छैन हाम्रो है। त्यो गोरु मान्छेले सानो लाउँदा पनि पुग्दैन हाम्रो, होइन? गोरु मान्छे सानो लाउँछ नि मान्छेले कि आफ्नो मान्छेले राम्रो भयो भने गोरु चाहिँ कता घुमायो भने मेरो मान्छे भन्छ नि त, राम्रो मान्छे राम्रो ठाउँमा पुगेको मान्छेलाई हामी यस्तो बाठो मान्छेहरू है, नराम्रो मान्छेको राम्रै पोस्टमा नराम्रो मान्छेको नामै लिन चाहँदैन हामी है। हामी त्यस्तै व्यक्ति इजरायलको त हामी कुनै पनि एङ्गलबाट पुग्थेनौँ, तर परमेश्वरको धर्मपुत्र तुल्याउने आत्मा भएको कारणले गर्दा अब्राहमको वंश हामीलाई बोलाउनु भयो है। यो चाहिँ परमेश्वरको आत्माको काम हो। यो कति नम्बरको यो? छैटौँ नम्बर। अब अन्तिम चाहिँ हामी हेर्छौँ, आउनुहोस् त, हामी सक्यौँ। अब 9:30 हुँदो रहेछ। अनि 17 पद पढिदिनुहोस्,
अनि सन्तान हौ भने हकवालाहरू पनि हौ।
सरी 16 पद पढ्नुहोस् त।
आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरका सन्तान हौ भनी गवाही दिनुहुन्छ।
हेर्नुहोस् है, अब परमेश्वरको अर्को आत्मा छ, त्यो आत्माले के गरिदिनुहुन्छ अरे? तिमीहरू परमेश्वरको सन्तान हो भनिकन के दिनुहुन्छ अरे? गवाही दिनुहुन्छ। गवाही दिने आत्मा है परमेश्वरको आत्मा हो, अन्तिम आत्मा चाहिँ हो। प्रभुले गवाही कतिखेर दिनुहुन्छ तपाईँलाई थाहा छ? यिनीहरू चाहिँ मेरो सन्तान हुन्, अब्राहमका सन्तान हुन् भनिकन प्रभुले कहिले गवाही दिनुहुन्छ? अन्तको दिनमा हो क्या। बाइबल भन्छ जसले मेरो नाम लिनलाई तिम्रो शर्माउँछ, मेरो पिताको शर्मा पनि के छ अरे? शर्माउनेछु भन्छ होइन। जसले प्रभुको नाम लिन्छ नि संसारमा, उहाँले पिताको अगाडि हाम्रो नाम के हुन्छ? लिनुहुन्छ। नाम लिनु भनेको के हो? गवाही दिनुहुन्छ। साँच्चै यसले के गरेको छ? उदार मुक्ति पाएको छ। साँच्चै यसले मेरो वचन चाहिँ के गरेको छ? पालन गरेको छ। यसले साँच्चै मेरो सेवाई गरेको छ। यो चाहिँ के छ अरे? असल दास हो भनेर प्रभुले के हुन्छ? गवाही दिनुहुन्छ। जब त्यो आत्माले तपाईँ मलाई गवाही दिनुहुन्छ नि, अनि त्यसपछि मात्रै हामी के हुन्छौँ? परमेश्वरको राज्यको हकवाला हुन्छौँ है। याद गर्नु, जबसम्म परमेश्वरको आत्माले गवाही दिँदैन तपाईँ मेरो साथ है। आज संसारमा पनि कति बिहा गर्नको लागि गवाही चाहिन्छ होइन, नागरिकता निकाल्नुको लागि गवाही चाहिन्छ होइन, पुलिस रिपोर्ट पाउनुपर्छ, गवाही पाउनुपर्छ है। जब संसारको लागि एउटा नागरिकताको लागि त गवाही हो। नेपालको नागरिकता पाएर हामी के पाउँछ? के पाउँछ? फाइदा छ? नेपालको नागरिकता लिएर केही फाइदा छ? एक रुपियाँ पनि पाउँदैन हामीले। बरु विदेशको नागरिकता लियो भने पो धेरै सुविधा पाउँछ होइन। यहाँ नेपालको नागरिकता लिएर केही फाइदा छैन। तर त्यही नागरिकता लिनुलाई पनि के गर्नुपर्छ? हामीले गवाही बनाउनुपर्छ हो। अन्त नागरिकता निकाल्नुभन्दा अगाडि नै बाबु आमा मरेको छ भने झन् कति गाह्रो हुन्छ है। कतिवटा गवाही बनाउनुपर्छ, कति संविधान आउँछ, कतिवटा पुलिसलाई मासु भात खुवाउनुपर्छ है, कतिवटा अध्यक्षमा गराउनु पऱ्यो, अध्यक्षमा गराउनु पऱ्यो गवाही गर्नको लागि है। गवाही भनेको के अरे? इम्पोर्टेन्ट कुरा हो। तर प्रभुको आत्मा पनि हामीलाई गवाही दिने आत्मा हो। हामीले साँच्चै प्रभुको सेवा गरेका छौँ भने, परमेश्वरको आज्ञा पालन गरेका छौँ होइन, उहाँको चाहिँ काम हामीले गरेका छौँ भने त्यो अन्तिम दिनमा परमेश्वरको आत्माले के गर्नुहुन्छ? गवाही दिनुहुन्छ। यो चाहिँ मेरो सन्तान हो है, यसले मेरो सेवा गरेको हो है, यो चाहिँ योग्यको छ राज्य गर्नको लागि भनेर के गर्नुहुन्छ? गवाही दिनुहुन्छ। मत्ती 25 अध्याय भन्छ नि, हे यो दाहिने हातपट्टिलाई के भन्नुहुन्छ अरे? है, हे धन्यका जनताको जाऊ राज्य गर भन्नुहुन्छ होइन। पढ्नुहोस् त त्यो कुरा पढेर हामी बन्द गर्छौँ। मत्ती 25 अध्याय, ए सरी 25 अध्याय नै हो, 25 अध्याय नै हो। त्यहाँ दाहिने हातपट्टिको लागि भनेको कुरा चाहिँ हामी पढ्छौँ है। त्यति मात्रै। तपाईँ थाक्नुभयो जस्तो लाग्यो। 34 पद
तब राजाले आफ्नो दाहिने हातपट्टि हुनेहरूलाई भन्नेछन्, मेरा पिताका धन्य जनहरू हो, आओ, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार पारिएको राज्यको अधिकारी हौ।
हजुर। हेर्नुहोस् है, तिमीहरूलाई चाहिँ उत्पत्तिदेखि तयार पारेको राज्यको अधिकारी हो। किन भन्दा चाहिँ तिमीहरूले म भोको हुँदा चाहिँ के गरे खाना दियो होइन, म नाङ्गो हुँदा पहिरायो हो, म झारखण्डमा हुँदा हेर्न आयो, म बिमारी हुँदा हेर्न आयो भन्छ। पढ्नुहोस् त,
किनभने म भोकाएको थिएँ र तिमीहरूले मलाई खाना दियौ, म तिर्खाएको थिएँ र तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ र तिमीहरूले मलाई भित्र लग्यौ,
किनभने म भोकाएको थिएँ तिमीले मलाई खाना दियौ, म तिर्खाएको थिएँ तिमीले मलाई पिउन दियौ, म परदेशी थिएँ तिमीले मलाई भित्र लग्यौ, नाङ्गो थिएँ वस्त्र पहिरायो दियौ, बिरामी थिएँ
म नाङ्गो थिएँ र तिमीहरूले मलाई वस्त्र पहिराइदियौ, म बिरामी थिएँ र तिमीहरू मलाई भेट्न आयौ, म झ्यालखानामा थिएँ र तिमीहरू म कहाँ आयौ।
हजुर। अनि 37 पद पनि पढ्नुहोस् त।
तब ती धर्मीहरूले उहाँलाई यसो भन्दै जवाब दिनेछन्, हे प्रभु, हामीले तपाईँलाई कहिले भोकाएका देख्यौँ र खुवायौँ वा तिर्खाएका देख्यौँ र पिउन दियौँ?
हजुर। हजुर हजुर परमेश्वरले
हामीले तपाईँलाई कहिले परदेशी देख्यौँ र भित्र लग्यौँ वा नाङ्गो देख्यौँ र वस्त्र पहिरायौँ?
हजुर
अथवा हामीले तपाईँलाई कहिले बिरामी देख्यौँ अथवा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ?
हजुर हजुर।
अनि राजाले जवाब दिएर तिनीहरूलाई भन्नेछन्, म तिमीहरूलाई साँच्चै भन्दछु, मेरा यी भाइहरूमध्ये सानोभन्दा सानो एउटालाई तिमीहरूले जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ।
परमेश्वरले यस्तो प्रकारले पो गवाई दिनुहुन्छ अरे है, कस्तो मजाले। यो सानोभन्दा सानोमा तिमीले जे गर्यौ त्यो कसलाई गरेर गरे? मलाई गर्यौ है। तपाईँ मेरो कामको गवाई प्रभुले दिनुहुन्छ है, याद गर्नु है। तपाईँ मेरो कामको गवाई है, हामी कति प्रभुको सेवा गर्दैछौँ, त्यो गवाई प्रभुले के दिनुहुन्छ? दिनुहुन्छ। मान्छेले यहाँ तपाईँलाई ख्याल नगरोस् सेवा गरेको होइन, तपाईँले प्रभु अब जति मेहनत परिश्रम गर्दा पनि मान्छे जिम्मेवारीले चाहिँ होइन सेवा गर्नेले चाहिँ याद नगरोस्, मतलब छैन, तर त्यसको गवाई चाहिँ प्रभु दिन्छ अरे, प्रभुले दिएको हुनुहुन्छ। मान्छेले गवाई दिनु फाइदा छैन है। मान्छेले दसौँ दस दियोस् तर प्रभुले जिरो दियो भने काम छैन अरे क्या, बुझ्नु नि। मान्छेले दसैँ वर्ष ए राम्रो कति राम्रो भनोस् न, तर प्रभुले उसलाई जिरो दिएको छ भने त्यो काम छैन मान्छेले दिएको गवाईले, बुझ्नु नि। तर प्रभुले दिएको गवाई चाहिँ के छ? सबभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यसले पनि तपाईँ मलाई के गर्छ? राज्य गर्नको निम्ति एउटा चाहिँ टाइम के अरे मौका दिन्छ, राज्य गर्नु निम्ति एउटा शासन आत्मा दिन्छ त्यो गवाईले, बुझ्नु नि। यस कारण परमेश्वरको आत्मा जो गवाई दिने आत्मा छ है, आज यो आत्माले तपाईँ मलाई चाहिँ के हुन्छ अरे? गवाई दिन्छ। यो सातवटा आत्माले तपाईँ मेरो जीवनमा चाहिँ एकदमै के गरिरहेको छ? काम गरिरहेको छ। अनि यो आत्माले चाहिँ तपाईँ मलाई चाहिँ के छ? तयार पारिरहेको छ है। यदि सातवटा आत्माले तपाईँ मेरो जीवनमा काम गरिरहेको छैन भने याद गर्नुहोस्, तपाईँ के अरे? मरेको मान्छे हो, मरेको विश्वासी हो है। यसकारण परमेश्वरको आत्मा तपाईँहरूमा के हुनुपर्छ? पहिलो कुरा बास गर्नुपर्छ। दोस्रो कुरा के भनेको थियौँ?
जीवन
जीवन। अब हामीले जीवन पाएको हुनुपर्छ, अनन्त जीवन, जुन जीवन चाहिँ नाश हुँदैन है, यो चाहिँ आज आत्माले दिएको।
अनन्त
तेस्रो कुरा
बास गर्ने जीवन,
बास गर्नुपर्छ हामी है, म सुरक्षा गर्नुपर्छ। अनि चौथो डोराएको हुनुपर्छ आत्माद्वारा।
डोराएको
चौथो, पाँचौँ स्वतन्त्र, हामीलाई सबै कुरादेखि पापको बन्धनदेखि हामीलाई स्वतन्त्र पारेको हुनुपर्छ।
स्वतन्त्रता,
अनि धर्मपुत्र हुने है, धर्मपुत्र प्रभुले हामीलाई बनाइकन इजरायलको नागरिकतामा हामी के हुनुपर्छ?
धर्मपुत्र,
गाभेको हुनुपर्छ। अनि
गवाही
परमेश्वरको सन्तान।
गवाही, यी सबै कुरा जब हामी पुरा गर्छौँ, प्रभुले सबै कुराको गवाही चाहिँ दिनुहुन्छ। त्यसो गवाहीको आत्मा परमेश्वरले के भन्नुभएको छ? राखिरहनु भएको छ। संसारमा धेरै कुरा छन् गवाही। एउटा चाहिँ पृथ्वीले गवाही दिन्छ हाम्रोमा होइन, समुद्रले दिन्छ होइन, हो कि भन्त? गवाही दिन कति छ? हामीले चाहे असल गरौँ चाहे खराब गरौँ, प्रभुले त्यसको गवाही चाहिँ के हुन्छ? राखिरहनुपर्छ। आकाशले, पृथ्वीले, समुद्रले हाम्रो गवाही दिन्छ है। त्यो आत्माले चाहिँ एकदम कडा निगरानी राखेको छ। हामीले केही पनि काम आकाशमुनि पृथ्वीभन्दा माथि बाहेक अरूतिर गर्न सक्दैन होइन, गर्न सक्छौँ? सक्दैन। अनि त्यो गवाही चाहिँ परमेश्वरले राखिरहनु भएको छ। दुईवटा पुस्तक छ, जीवनको पुस्तक, अर्को चाहिँ के छ अरे? सम्झना पुस्तक होइन। नयाँ नियमको अन्तिम पुस्तकतिर, अन्तिम चाहिँ किताबमा होइन जीवनको पुस्तक बताएको छ हो, प्रकाश 21 अध्यायमा होइन। अनि चाहिँ के अरे मलाकी अन्तिम अध्याय के अरे 5 अध्यायमा चाहिँ सम्झना पुस्तक पनि राखेको छ। दुईवटा पुस्तक छ। जीवनको पुस्तकमा नाम नहुनेहरू के छन् अरे? अग्निको नाम फालिन्छन्। सम्झना पुस्तकमा नाम नहुनेहरूले चाहिँ इनाम पाउँदैनन्, बुझ्नु नि। तपाईँले मैले गरेको कामको चाहिँ सम्झना परमेश्वरले सम्झना पुस्तक, यसले यति गर्दैछ काम भनेर के छ? सम्झना पुस्तकमा राखेको छ। तर यो सम्झना पुस्तकमा तपाईँको नाम छैन भने तपाईँले इनाम पाउनुहुन्न है। यसो गवाई दिने आत्माले तपाईँमा के हुन्छ? सम्हालेको हुनुपर्छ, गवाई दिएको हुनुपर्छ। सो प्रभुले हामीलाई साँचो चोखो सुनको मूर्ति प्रभुले बनाएका हुन् है। पिटेर प्रभु येशू ख्रीष्टको रूपमा चाहिँ ढालिएको मूर्ति हामी परमेश्वरले बनाएको हुन्। अनि सातवटा आत्माले तपाईँलाई मलाई गवाई छोड्नु।
धन्यवाद।